2082-83 को नीति तथा कार्यक्रममाथि छलफल। प्रस्ताव नम्बर 2 मा आर्थिक वर्ष 82-83 को राजस्व र व्ययको अनुमान बजेट, आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 माथि छलफल। प्रस्ताव नम्बर 3 आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम, राजस्व व्ययको अनुमान बजेट, आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 विधेयक पेश। प्रस्ताव नम्बर 4 मा रहेको छ लेखा समितिको प्रतिवेदन, विधान समितिको प्रतिवेदन, सुशासन समितिको प्रतिवेदन, न्यायिक समितिको प्रतिवेदन एवं 2081 साल पौष 28 गतेदेखि 2082 साल असारसम्म नगर कार्यपालिका र नगर प्रमुखले नगरसभाको अधिकार प्रत्यार्जन अन्तर्गत गरेका निर्णय तथा सम्पादन गरेका कार्यहरूको अनुमोदन प्रस्ताव पेश। प्रस्ताव नम्बर 5 मा रहेको छ सम्मान तथा पुरस्कार वितरण कार्यक्रम। प्रस्ताव नम्बर 6 मा रहेको छ प्रतिनिधिमूलक सम्बोधन र प्रस्ताव नम्बर 7 मा रहेको छ सभा समापन। नगरसभा सदस्यज्यूहरू, अब म भरतपुर महानगरपालिका आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ हुन्छ। सो उप आफ्ना भनाइहरू राख्नका लागि नाम टिपाउनु हुने नगरसभा सदस्यहरूलाई समय प्रदान गर्दछु। नाम टिपाउने नगरसभा सदस्यज्यूहरू 13 जना हुनुहुन्छ। 13 जनाले खास गरेर नीति कार्यक्रमको बारेमा उहाँले आफ्नो नाम टिपाउनु भएको छ र 13 जना मध्ये म क्रमशः सबैलाई बोल्नका लागि समय प्रदान गर्दछु र सर्वप्रथम आफ्ना भनाइहरू राख्नका लागि।
गौरवले छाती ठाडो हुन्छ। चर्चा परिचर्चा सुन्दै गर्दा आनन्द पनि आउँछ। नगर सदस्यको हिसाबले, वडा सदस्यको हिसाबले सुन्दै गर्दा यति आनन्द लाग्छ। हाम्रो महानगर सडकै सडकको महानगर छ, बिजुली नै बिजुलीको महानगर छ, उज्यालोको अनुभूति भएको छ। रात्रिकालीन हिँड्दै गर्दा पनि अनुभूति आनन्द र ढुक्कको छ। न कुनै सुरक्षाको अनुभूति छ, न कुनै म आफै सुरक्षित छु भन्ने लाग्छ। यस हिसाबले पनि मेरो महानगर गौरवान्वित महानगर छ। 17औं नगरसभामा धेरै कार्ययोजनाहरू प्रस्तुत भए, नीति तथा बजेटका कार्यक्रमहरू छन्। मेयर साहबले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा मेरा पनि केही त्यसमा होस्टेमा हौसला मात्रै छ, कुनै टिप्पणी पनि छैन मेरो, त्यसमा थोरै मेरो सुझाव मात्रै छ। त्यस्तै गरी बजेट कार्यविधिमा प्रस्तुत गर्नुभएको उपमेयरज्यूले प्रस्तुत गर्नुभएका बजेटमा यत्रो महानगरका आदरणीय साथीहरू बस्नु भएको छ, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जो आफैमा एउटा सबल र सक्षम हुनुहुन्छ भन्ने विश्वासका साथ यो बजेटप्रति मेरो कुनै टिप्पणी छैन। अन्य साथीहरूले यसमा टिप्पणी गर्नुहुनेछ, किनभने बजेट यसै पनि हाम्रो लगभग 2 अर्ब घटेर आएको बजेट छ। यस हिसाबले पनि उपप्रमुखज्यूले प्रस्तुत गर्नुभएको बजेटमा तपाईँहरू व्यापक र बृहत रूपमा छलफल गर्नुभयो भन्ने विश्वास हामीले लिएका छौँ। यस हिसाबले यहाँ मेयर साहबले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा चाहिँ स्वास्थ्य चौकीहरूको निर्माणलाई प्राथमिकता भन्नुभएको छ। पक्कै पनि मानव स्वास्थ्य जीवनको पहिलो आधार हो र हाम्रो गर्नुपर्ने पहिलो प्राथमिकता पनि त्यसमा पर्छ। तर पनि अहिले पनि म उठाउन चाहन्छु शहीद गणेश स्वास्थ्य चौकी। अब आफ्नो नाममा लाल पूर्जा छैन, जग्गा ओइलेनी जग्गा छ, शहीद गणेश स्वास्थ्य चौकीको नामले परिचित छ। विगत 2048 सालमा निर्मित त्यो स्वास्थ्य चौकी अहिले पनि बिना पिल्लरको स्वास्थ्य चौकी, इट्टै इट्टाको गाह्रो स्वास्थ्य चौकी हो। मेयर साहब, मैले यहाँलाई बारम्बार अनुरोध गरिरहेको छु, त्यो स्वास्थ्य चौकी भए पनि मेरो आफ्नो स्वास्थ्य पनि मैले त्यहीँ आफ्नो स्थानीय ठाउँमा जचाउन पाउँछु। त्यस हिसाबले पूर्वाधारका कारणले गर्दा केही कार्यक्रमहरू, केही ल्याबहरू सञ्चालन गर्न गाह्रो भएको छ। त्यहाँ गर्भवतीहरूले पाउने सुविधालाई गाह्रो भएको छ, बुझिदिनका लागि अनुरोध गर्छु। त्यहाँ लाल पूर्जा छैन, कार्यविधिले मिल्दैन होला, के गर्नुपर्छ, पुनर्निर्माणको बहाना बनाएर भए पनि त्यो स्वास्थ्य चौकीलाई जीर्णोद्धार गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। र किसानको हकमा जोडौँ थोरै, हाम्रो गीतानगरको वार्ड नम्बर 6 को केशरबाग क्षेत्र विशेष गरी किसानको लागि एउटा कृषि हबको रूपमा सम्भवतः अन्नपूर्ण डेरीको नामले हामीले नेपालभरि नै चिन्ने गर्छौँ र परिचर्चा पनि हुने गरेको छ। त्यही रहेको पशु सेवा केन्द्र वडा नम्बर 14, 15 र 8, 6, 13ले त्यसलाई क्षेत्रीय रूपमा प्रयोग गरिरहनु भएको छ। त्यो पशु सेवा केन्द्रलाई पनि त्यहाँ जमिन छ 3 कट्ठा, त्यो जमिनलाई पनि महानगरको तर्फबाट हुन्छ या प्रदेश या सङ्घीय सरकारबाट थोरै त्यो पशु सेवा कार्यालयलाई कार्यालय स्थापना गरेर भौतिक पूर्वाधार तयार गरेर त्यसलाई पशु कार्यालयको क्षेत्रीय रूपमा त्यसलाई गऱ्यौँ भने पनि किसानहरूलाई सहज हुनेछ, किनभने एउटा कृषि हबको रूपमा रहेको छ। सिँचाइको कुरा गर्नुपर्दा महानगरबाट जाने जुन कृषि बोरिङहरू छ, आदरणीय राणाबहादुर बुवा पनि यहीँ हुनुहुन्छ, उहाँले पनि सिँचाइ नारायणी लिफ्ट मार्फत धेरै कार्यक्रम गर्नुभएको छ। बाह्रै मासे पानी बगाउने हुटुटी अझै पनि मेयर साहबसँग छ। त्यो हुटुटी यो कार्यकाल सकिँदै गर्दा, तपाईँले यो कार्यकाल समापन गर्दै गर्दा पुस माघ चैत वैशाख जेठको खडेरीमा नि त्यहाँ नारायणीको पानी बगोस्। अब हामी नारायणी लिफ्टमा मात्रै होइन मेयर साहब, मेरो आग्रह तपाईँलाई, अब हामीले नारायणी लेफ्टलाई भन्दा थोरै अलिकति अब जोड्नुपर्ने चाहिँ खगेरी नहरलाई पनि छ, जसले पश्चिम चितवनलाई सिंचित गर्दछ। त्यस हिसाबले पनि अब यो खगेरी नहरलाई पनि थोरै सिंचित गर्ने वैकल्पिक मार्गहरू के के छन्, उद्देश्यहरू के के छन्, के के हुनसक्छ, त्यसमा पनि यहाँले आगामी कार्ययोजनामा प्रस्तुत गर्नुभयो र त्यसका लागि पनि दीर्घकालीन योजना प्रस्तुत गर्नुभयो। यहाँको कार्यालयबाट वा नभए प्रदेश सङ्घीय सरकारबाट खगेरी सिँचाइलाई पनि हामीले अलिकति व्यापक रूपमा बृहत बाह्रै मासे सञ्चित गर्न सिँचाइ गर्न सकियो भने अझै पनि पश्चिम चितवन जसरी शुक्रनगर बलेको छ अहिले, त्यस हिसाबले पश्चिम चितवनका अझै रामपुर साइडसम्म पुग्ने त्यो खगेरी नहरले अझै पनि बाह्रै मासे कृषि उत्पादनमा सहज गर्छ र धेरै उपयोगिता हुन्छ भन्ने लाग्छ। यस हिसाबले खगेरी नहरलाई पनि थोरै प्राथमिकता राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय गौरवको आयोजना अन्तर्गत धेरै वार्डहरूमा यस्ता राष्ट्रिय योजना अन्तर्गत परेका छन्। त्यसमा हजुरले को कार्यनीतिमा के छ भने जस्तो लक्ष्मीनारायण मन्दिर, रानी पोखरी यी सबै छन्, तर पनि भरतपुर 6 गीतानगरमा रहेको रानी पोखरी जो 12-13 करोडको लागतमा निर्माणाधीन भइरहेको छ, आज लामो समय भएको छ। मैले पनि ठेकदारसँग केही अन्तर्संवाद गरेँ, अलि ढिला सुस्ती भएको छ काम गराइमा। तपाईँ घर दैलो गर्दै गर्दा गोठसम्म पुग्नु भएको छ, गाईको गोबरसँग टेक्नु भएको छ, कुँडो खुवाउने गाई, घाँस खुवाउने गाईको बारेमा तपाईँले त्यहाँ चासो लिनु भएको छ। यसर्थ पनि किसानलाई हौसला मिल्छ, किनभने अब हुन गर्न सक्ने के हो भन्ने कुरा तपाईँले त्यहाँ दिनुहुन्छ। अब यसो गर्ने अब योजना छ नि, यस हिसाबले हामी किसानहरू पनि त्यहाँ जोडिएका छौँ। त्यस हिसाबले त्यस्तै गरेर अब तपाईँको पैदल यात्रा चाहिँ थोरै यो राष्ट्रिय गौरवका आयोजनाहरू रहेको ठाउँमा पनि होस्, त्यहाँ निगरानी होस् र त्यहाँ तपाईँले ती रहेका ठेकदारहरूलाई झकझकाउनु भयो भने यस्तो भरतपुर 6 गीतानगरमा रहेको जस्तो लक्ष्मीनारायण राष्ट्रिय योजनामा रहेको गौरवको आयोजना रहेको ती योजनाहरूले पूर्णता पाउनेछन्। अबको 2 वर्ष कार्यकालभित्र समापन हुनेछ र हजुरले त्यसलाई हस्तान्तरण गर्नमा पनि फल भोलि तपाईँले नेतृत्वमा जाँदै गर्दा त्यसले सफलता मिल्छ भन्ने लाग्छ। यस हिसाबले तपाईँको अब बिहानीको पैदल यात्रा किसानको घर गोठ आँगन सँगसँगै थोरै यस्ता राष्ट्रिय गौरवको आयोजनामा पनि पुगोस् भन्ने मैले अपेक्षा राखेको छु। त्यस्तै गरी अहिले भरतपुर विमानस्थलको त्यत्रो टर्मिनल भवन बन्दैछ। मेरो चाहना, हिजो हामी साइकल पेलेर प्याराग्लाइडिङ गर्दै गर्दा जहाजबाट मान्छे खसाल्छ अरे भनेर आमाहरूले बुवाहरूले भन्दै गर्दा हामी साइकलमा कैँचीबाट चलाउँदा त्यो ठाउँसम्म पुग्ने मेरो गोलाघाट 6 घन्टा लाग्थ्यो हामीलाई पैदलबाट जाँदा, कहिले हिँड्दा कहिले गर्दा। आज हामी 6 मिनट 16 मिनटमा पुग्ने गर्छौँ। यस हिसाबले पनि मेरो महानगर गर्व गर्न लायक महानगर छ। यस हिसाबले अब मेघौली एयरपोर्टलाई पनि थोरै विस्तारित गरियोस्, केही विकल्पको रूपमा मेघौली एयरपोर्टलाई सञ्चालनका कार्यविधिमा त्यसलाई समावेश गरियोस् भन्न चाहन्छु। यस हिसाबले हजुरले कल्चरल भिलेज त राख्नु भएको छ, उत्कृष्ट छ, मैले त्यो अध्ययन गरेँ। कल्चरल भिलेज पनि आफैमा एउटा छ, तैपनि हामी गौतम बुद्ध राष्ट्रिय रङ्गशालामा सबै भरतपुर केन्द्रित हुनुभन्दा थोरै गोलाघाट गयौँ भने त्यो कल्चरल भिलेज यहाँले जुन कन्सेप्ट ल्याउनु भएको छ त्यसलाई पनि कसैले अवलोकन गर्ने र त्यसले ऊर्जा पाउने, त्यसले प्रोत्साहन पाउने र त्यहाँ आय स्तर बढ्ने खालको अनुभूति मैले गरेको छु। यस हिसाबले मैले मेघौली एयरपोर्टलाई पनि यहाँ जोड्न चाहेँ। त्यस्तै गरी 24 कोठी मलाई खड्केको मेयर छ, मैले एक दुईचोटि त आफ्नो मोटरसाइकलको लाइटले पनि बाटो क्रस गराएको छु। 24 कोटीबाट त्रिचोक जाँदै गर्दा त्यो बिचमा एयरपोर्टको बिचमा र यता ब्यारेको बिचमा चाहिँ सडक बत्ती छैन। त्यस हिसाबले पनि त्यहाँ अब एयरपोर्ट ल्यान्डिङले गर्दा हवाईजहाज ल्यान्ड गर्दाखेरि त्यहाँ नमिल्ने होला, तर पनि जति हाइटमा राख्न सक्छौँ यो अस्थायीको रूपमा, अस्थायी भए पनि त्यहाँ थोरै सडक बत्तीहरू व्यवस्थापन गरिदियौँ भने थोरै त्यहाँ पैदल हिँड्ने, धेरै कार्यालयबाट जानुपर्ने, ड्युटीबाट जानुपर्ने। अहिले त हामी राति 8-9 बजीसम्म पनि कार्यालयमै बसिरहेको हुन्छौँ, 10-5 भन्ने मात्रै छैन नि त, आफ्नो डेली वेजेसको विषयमा हामीले काम गराएको हुन्छ, कहिलेकाहीँ आपतकालीन अवस्था हुन्छ। त्यस हिसाबले त्यो बिचमा चाहिँ 24 कोटीबाट त्रिचोक जाने जुन रामपुर जाने सडक छ, गेतानगर जाने, त्यहाँनिर चाहिँ थोरै अँध्यारोको महसुस गरेको छु र दुईतिर फेरि झाडी छ कि, यतापट्टि पनि ब्यारेकको झाडी, यतापट्टि तारबार लगाएको एयरपोर्टको झाडी छ, त्यहाँनिर पनि अलिकति थोरै त्यहाँनिर चाहिँ मैले सुरक्षाको अनुभूति चाहिँ गरेको पाइनँ। त्यस हिसाबले त्यहाँ पनि थोरै सम्भव भएसम्म सडक बत्ती हुन त कार्ययोजना अलिक बृहत होला, अब आउने दिनमा योजना जोडिएला, तर पनि अहिलेका अहिले मैले खोजेको चाहिँ त्यहाँनिर उज्यालो मात्रै खोजेको छु। त्यसलाई पनि थोरै मध्यनजर गरिदिनका लागि हामी जस्तो पैदल यात्री जो आउजाउ गर्नुहुन्छ त्यसलाई टेवा पुग्छ र यो मेरो महानगर हो भन्ने अनुभूति त्यो अँध्यारोबाट हटेर उज्यालोमा जाँदै गर्दा मलाई र हिँड्ने मान्छेलाई होस् भन्ने चाहन्छु। त्यस्तै गरी थोरै सहकारी जोडे मेयर साहब, अलिकति अनुगमन र थोरै त्यसलाई सुधार गर्नुपर्ने चाहिँ देखिएको छ। अहिले सहकारी हाम्रो टोल टोलमा गाउँ गाउँमा सहकारीहरू छन्, साना किसानदेखि लघुवित्त बचत तथा ऋण सहकारीहरू। यावती सहकारीको विषयमा पनि थोरै महानगरले अब अलिकति कडाइको नियमका साथ कार्यविधि र अनुगमन गरिदिनु भयो भने त्यहाँ हुने चुवाबाट त्यहाँ हुने व्यवस्थापनले गर्ने गल्ती कमजोरीलाई अझ सुधार गर्न सक्छौँ र सहकारी सँगसँगै महानगर जोडिएको र महानगर सँगसँगै सहकारी जोडियो भने पक्कै पनि हरेक घर दैलोमा जोडिएको सहकारी फेरि पनि महानगरसँग जोडिनेछ भन्ने विश्वास लिएको छु र यो कार्ययोजना पनि आगामी दिनको कार्यनीतिमा राखिनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यो अलिकति डिस्टर्ब भएको छ बाटो चाहिँ मेयर साहब थोरै यो माडीठोरी हुलाकी राजमार्गमा थोरै अलिकति बाटो अपडाउन भएको छ, अस्ति थपिएको बाटोहरू थोरै बिग्रिन थालेको छ। हुन त सडक विभागमा बुझ्दै गर्दा 5 वर्ष पुगेपछि स्वतः नीतिगत रूपमा पनि त्यो कालो पत्रै ओभरल्यापिङ हुन्छ भन्नुभएको छ। तर पनि मलाई के हतार भएको भने पिच्कियो अर्कोपल्ट खाल्टै पर्छ कि भन्ने डर लाग्छ। जस्तो नारायणी नमुना माविको र हाम्रो स्वास्थ्य महाशाखाको अगाडि अहिले ठुलै खाल्टो छ, त्यहाँ पानी जम्छ, राम्रै जम्छ। त्यस हिसाबले त्यस्तै खाल्टो त्यहाँ पनि नहोस् र फेरि त्यहाँ हिँडाइमा डिस्टर्ब नहोस्, दुर्घटना नहोस् भन्ने कारणले उक्किन थालेको छ। पछि थपेको 2 मिटरको पिच दायाँ बायाँ उक्किन थालेको छ। त्यसलाई पनि सडक विभागसँग समन्वय गरेर त्यसलाई पनि थोरै उक्किनुभन्दा पहिले त्यसलाई व्यवस्थापन गरौँ। त्यो गरियो भने ठुलो खर्चबाट हामी बच्छौँ भन्ने लाग्छ। र हरेक शुक्रबार शिक्षातिर जोडे थोरै मेयर साहब, हजुरले ल्याउनु भएको कार्यनीतिमा छ त अन्त, तर पनि थोरै थोरै म पढ्दै गर्दा पूर्व व्यावसायिक शिक्षा भन्ने पढिन्थ्यो, जहाँ करेसाबारी बनाउन, खेती त्यो लगाउन अनि बिरुवाहरू रोप्न, सागपात रोप्न हामीलाई सिकाइन्थ्यो। यस हिसाबले हामीले रामपुर जाएर पढ्दै गर्दा हामीलाई 10मा 20 हुन्थ्यो। अहिले हामी त्यस्तो कार्यविधिमा छैन र पूर्व व्यावसायिक शिक्षा छैन, सिधै रामपुर गएर कृषि क्याम्पस जोडिँदै गर्दा बल्ल मैले त्यहाँ बिउ चुन्छु। अब त्यो बिउ चिन्दै गर्दा मैले कहिले उत्पादन गर्ने? त्यस हिसाबले हिजो हामी छकछाबाट पढ्दै गर्दाको पूर्व व्यावसायिक शिक्षालाई अहिले व्यवहारिक शिक्षामा त्यो करेसाबारीको शिक्षा पनि त्यही जोडौँ भन्ने चाहन्छु। आज सुभाष आचार्य सर पनि हुन्छ शिक्षा महाशाखा, उहाँलाई पनि भन्न चाहन्छु, तपाईँले पनि एउटा कार्यविधि राखिदिनु भयो, जोड गरिदिनु भयो, हरेक क्षेत्रमा त्यसलाई लागू गरिदिनु भयो भने त्यो मेरो पूर्व शिक्षामा गरेको मैले के करेसाबारी मैले अब गएर एकैचोटि विश्वविद्यालयमा पढ्नु पर्दैन, मैले घरबाटै सिकेँ भने म विश्वविद्यालय आउँदा म केही न केही निखारिएको हुन्छु। यस हिसाबले अबका दिनमा त्यो हरेक त्यो व्यवहारिक शुक्रबारलाई हरेक विद्यालयमा हामीले त्यसलाई करेसाबारी सँगसँगै पूर्व शिक्षा अन्तर्गत लग्यो भने पनि त्यसले आय आर्जनको हिसाबले हामी उद्योग धन्दाभन्दा हामीले देखेको नेपाल वास्तवमा कृषिमै आत्मनिर्भर भयो भने हामी धेरै फड्को मार्छौँ भन्ने लाग्छ। उद्योग व्यापारभन्दा अहिले हामी उठेको हाम्रो आर्थिक वृद्धि दर उठेकै कृषिका आधारले सिँचाइ पुर्याइदिनु भएको छ महानगरबाट, त्यस हिसाबले पनि हामी केही उठेका छौँ। त्यस्तै गरी विभिन्न नारायण लिफ्टहरू सञ्चालन गर्नुभएको छ, आदरणीय राणा बुवाले मेहनत गर्नुभएको छ, मेयर साहब आफै जानुभएको छ, उद्घाटन गर्नुभएको छ, उपमेयरज्यू पुगे पुगे हुनुहुन्छ, खेलकुदको इतिहासमा दौडादौड छ। यस हिसाबले पनि अहिले टोल टोलमा खेलकुद छ, आमा समूहहरू प्रत्येक वार्डमा आमा समूह छ, कहाँनिर छैन महिला सञ्जाल सञ्चालन प्रक्रियामा। हामीले क्षमता लिने हो नि त, हामी अवसर लिने हो नि। त्यस हिसाबले यी क्रियाकलापहरू महानगरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी छोटाउनलाई समय थोरै छ भन्नुभएको छ, तैपनि यो बोल्ने क्रमलाई लेखेर ल्याएँ, हिजो बेलुका अलि लेखेँ, एक दुईजनाको फोन पनि आएको छ, यसले यो पनि थप्नु पऱ्यो भनेर, सायद बोल्छ नै भनेर होला, मैले पनि बोल्छु नै भनेर नाम पनि टिपाएको थिएँ। अब त्यस्तै गरी यो सडकको चर्चा अघि मैले गरेँ, देश विदेशमा रहनेले भिडियो हाल्नुहुन्छ, आनन्द लाग्छ कि मेरो घरको बाटो पर्दैन होला, तर मेरो महानगरको बाटो पर्छ नि, यस हिसाबले गौरव लाग्छ कि अब यो बाटो बन्यो, अब हाम्रो बाटो बन्छ भन्ने लाग्छ। जस्तो अहिले मेघौली रामपुर सडक ओभरल्यापिङ हुँदैछ, भइरहेको पनि छ। अब बाँकी रह्यो माडीठोरी जाने जगतपुरसम्मको रोड, त्यसलाई पनि अघि मैले जोडिसकेँ। अब त्यता पनि हामी जानुपर्छ, भित्री सडकहरूलाई बाँकी रहेका सडकहरू छन् त्यसलाई पनि जोड गरौँ। केरुङ्गा घोल हामीले सुनेको धेरै भयो, म बोलिरहँ है, किनभने मेरो समय कट छ, गौरवको अनुभूति हुनुपर्छ भन्ने भावको साथ तपाईँको 17औं नगरसभाको पूर्ण सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
नगरसभा सदस्य श्री वीरबहादुर लामाज्यू तयार रहनुहोला।
प्रशासकीय अधिकृतज्यू, उपस्थित नगर सदस्य साथीहरू, विभिन्न शाखा महाशाखाका प्रमुख एवं कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाका साथीहरू, सम्पूर्णमा दिवाकालीन नमस्कार। यस 17औं नगर सभामा नीतिगत कुराहरूमा आफ्ना केही भनाइहरू राख्ने अनुमति चाहन्छु र धेरै गुनासोहरू भएको हुनाले उहाँले 15 मिनट बोल्नुभयो। मेयर साहबसँग सुझावको लागि 2 मिनट कटेमा नरिसाउनु होला भन्न पनि चाहन्छु। हाम्रो मेयर साहबले विभिन्न छलफल गरेर बनाएको यो नीति तथा कार्यक्रम हो। यो समग्र रूपमा यो राम्रो छ, किन म पूर्वाधारको समितिमा रहेर आफूले सुझावहरू दिएको थिएँ। केही सुझावहरू अटे होलान्, केही अटेनन् होला। आगामी दिनमा यो अट्नेछन् भन्ने मैले विश्वास लिएको छु र यसमा केही कुराहरू मैले छुटेको र जनताको गुनासो पनि सुनेको छु। म 3 नम्बर वार्डको एउटा वडा सदस्य भए पनि पार्टीको हैसियतले क्षेत्रमा राजनीति गर्छु र जिल्लामा पनि चिनिएको र महानगरमा मेयर साहब नै उठ्ने क्षेत्रको पनि एउटा प्रतिनिधि पनि हो। र हाम्रो महानगर कसरी बनेको छ, मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि करको विषयमा व्यक्तिगत रूपमा कुरा राखेको थिएँ। त्रिपल कर लिँदै गर्दाखेरि जनताहरूले घर नक्सा पास गर्न सकेन, भाडा खाइरहेको बस्ती होइन, तपाईँ मर्निङ वाक गरिरहेको बस्ती हेर्नुहोस् मेयर साहब, बाहिर जान खोज्दाखेरि यो कुराहरू देखाउन पर्ने हुन्छ। हाम्रो आम्दानी अहिले के छ? सबैको छोरछोरी बाहिर हुनुहुन्छ होला, सायद मेरो छोरा पनि अहिले 15 महिना भयो विदेशै गइरहेको छ। त्यसलाई देखाउनलाई पनि एउटा डकुमेन्टको आवश्यक पर्छ र हामीले नसच्चाए कसले सच्याउने? यो महानगरले सक्दैन भने पार्लियामेन्टमा प्रत्यक्ष सांसद नभए पनि प्रदेशले गाह्रो हो भने प्रदेशका सांसदहरूलाई चिया खानी बोलाउने वातावरण मिलाम। तपाईँहरूले बोलाउँदा आउनु भएन भने मै कल गरेर पनि बोलाउँला र प्रदेशमा पनि प्रतिनिधित्व गर्ने हाम्रो उत्तम जोशीदेखि लिएर समानुपातिक सांसदहरू सुमनजी हाम्रो माओवादीबाट र अरू धेरै साथीहरू हुनुहुन्छ, राखौँला। र 10 रुपियाँभन्दा बढी कर नलिएमा यो पछि थपिएका वडाहरू करको दायरा बढेर कर पनि धेरै आउँछ। मै निःशुल्क खट्न गएर धेरै कर उठाउने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो कुरा मनन गरिदिनु होला। र रोड नीति महानगरले कस्तो बनाउनु पर्ने हो? प्लोटिङ गर्न दिन्छौँ हामी 6 मिटर बाटोमा 40 हात पिछड, अनि वर्षै पछि बढाउँदै लान्छौँ मेन बाटोको पनि, अनि मान्छे सुकुम्बासी हुँदै गएको अवस्था छ। र हाम्रो चितवन जिल्लाले यता हाइवेमा नवलपरासी जोडिन्छ, यता हेटौडा यता काठमाडौँ जाने बाटो जोडिन्छ भने यता पश्चिमतिर हामीले न भारत जोड्छौँ न कुनै अन्य जिल्ला जोड्छौँ। पश्चिम जाने बेलचोकदेखि शिवघाट हुँदै जाने रोडलाई कहीँ 18, कहीँ 16, कहीँ 24, यो भएन मेयर साहब भोलि तपाईँ त्यहीँबाट चुनाव लड्ने 16 मिटर गर्न मिल्यो भने अहिले हामीले खुसी पार्ने बजेट लैजाउँ न, जनसङ्ख्या घट्दो छ, मान्छे धेरै बढ्यो भने फेरि बढाउँला। यो सूर्य पूर्वबाट उदाउने र पश्चिमबाट अस्ताउने जस्तो होइन, यो नीति कार्यक्रम हो। घटाउन समय अनुकूल सकिन्छ, समय अनुकूल बढाउन पनि सकिन्छ भन्ने मैले ध्यान आकर्षण गर्न पनि चाहन्छु। र मैले ल्यान्डफिल साइटको विषयमा पनि यहाँ केही बजेट विनियोजन भएको पनि देखिनँ। फोहोर मैलाको क्षेत्रमा म एउटा काम गरिरहेको मान्छे, मलाई लेख्न बत्ती गयो भने केही फरक पर्दैन, लेखेर ल्या होइन पनि हुन्छ होला। अध्यक्ष भएपछि मेयर उपमेयर हुने इच्छा हुन्छ, मेयर उपमेयर भएपछि पार्लियामेन्टमा गएर सांसद मन्त्री प्रधानमन्त्री हुने राजनीति गर्नेको इच्छा हुन्छ, हुनु पनि स्वाभाविक हो। कसरी हुने, जनताले भोट दिन खोज्दैन। यी विषयमा नि ध्यान आकर्षण गर्न चाहन्छु। र सार्वजनिक जग्गाहरूको संरक्षण हुनुपर्छ। कोही रिसाउँछ कोही खुसाउँछ भनेर एउटा सार्वजनिक जग्गा संरक्षण नीतिमै राख्नुपर्छ। यो नीति बनोस् र रोड म्यापको पनि नीति बनोस्। हाम्रो जनसङ्ख्या कम घट्दो छ, जनसङ्ख्या बढाइदिन बढाउँला, यसलाई एउटा नीतिमा लैगियोस्, नीतिगत कुराहरूमा छलफल गर्ने हो। अरू सबै नीतिहरू राम्रो मैले देखिरहेको छु र अरू महानगरभन्दा हाम्रो महानगर सफल महानगर छ। हामीले नै सन्देश दिन सक्नुपर्छ। यो जनताको कर घटाउन सक्दिनँ, यो हुन्न भन्ने कुरो हुँदैन। प्रदेशमा जान पऱ्यो, चिठी लेटर ल्याउनुहोस्, म सदस्यको हैसियतले तपाईँले जिम्मेवारी दिनुभयो भने म जान्छु, पहल गर्छु भन्दै 17औं नगरसभाको भव्य सफलताको कामना गर्दै आफ्ना भनाइहरू यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।
पश्चात नगरसभा सदस्य श्री सूर्यबहादुर गुरुङ वडा नम्बर 22 तयार रहनुहोला।
सम्पूर्ण जनप्रतिनिधि साथीहरू र कर्मचारी मित्रहरू र पत्रकार साथीहरू सबैमा एकैसाथ नमस्कार अभिवादन गर्न चाहन्छु। मेरा दुईजना अगाडिका साथीहरूले केही कुराहरू र जिज्ञासाहरू त राख्नुभयो। धेरैभन्दा धेरै जिज्ञासाहरूभन्दा पनि आफ्नो सवालहरूभन्दा पनि अलिकति गुणगान गाएको जस्तो चाहिँ महसुस भयो। त्यो पनि राम्रै हो, आफ्नो पक्षको कुरा राख्न पाइन्छ। अब यो नगरसभामा म चाहिँ सिधा कुरा नै राख्न गइरहेको छु, धेरै लम्बाएर र चौडाएर कुरा गर्दिनँ, समय पनि छोटो नै दिएको छ हामीलाई। विगतदेखि नै हाम्रो वडाहरूलाई छुट्याउँदै आएको बजेट एकदम न्यून लागेको छ मलाई चाहिँ हेर्दाखेरि नै। तपाईँको चाहिँ यस सवालमा चाहिँ वडा अध्यक्षज्यूहरूले नै अलि माग्न नसक्नुभएको हो कि बजेट, या मेयर उपमेयरज्यूले दिन नखोज्नु भएको हो? यस विषयमा चाहिँ के हो यथार्थ चाहिँ, नत्र भने कम्तीमा पनि 5 करोडसम्मको बजेट चाहिँ विनियोजित गर्नुभएको भए अझ राम्रो हुन्थ्यो। वडा विकास हुनु नै महानगर विकास हुनु हो भन्ने कन्सेप्ट धारणा चाहिँ हामी सबैले राख्नुपर्ने जस्तो जरुरी चाहिँ मलाई लाग्दछ र यो विषय के हो भन्ने कुरा पनि एकचोटि छर्लङ्ग पारिदिनु हुन पनि अनुरोध गर्दछु। र विगत पछिल्लो समयमा हाम्रो यस भरतपुर महानगरपालिकामा आएका समाचारहरूले केही हाम्रो भरतपुर महानगरपालिकामा नै तरङ्ग ल्याइदिएको छ, जसमा हाम्रो गरिमाहरू अलिकति घट्दै गएको, तेलदेखि तपाईँको चाहिँ भत्तासम्मका कुराहरू, यो के हो त? प्रमुखज्यू र उपप्रमुखज्यू सम्पूर्णले चाहिँ यसको बारेमा पनि केही जानकारी दिँदा राम्रो हुन्थ्यो कि?
र तेस्रो कुरा तपाईँको मिडिया अहिले यति चलाक छन् र मिडियाबाजमा धेरै कुराहरू आइरहँदाखेरि तपाईँको पछिल्लो समयमा कर्मचारीको पनि तपाईँको चाहिँ कर्मचारीलाई पनि नियुक्ति गरेको कुराहरू धेरै आएको छ। यो कर्मचारी नियुक्ति गर्दाखेरि त राम्रो नै होला, समय र परिस्थिति हेरेर र फाँड हेरेर, तर पनि मेरो वडामा चाहिँ विशेष गरी मेरो वडा मात्र होइन, यो प्रत्येक वडाहरूमा पनि समस्या होला। अमिनको चाहिँ धेरै नै समस्या छ, तर कर्मचारी नियुक्ति भनेर 80-90 जना कर्मचारी नियुक्ति भनेर यसरी समाचार आउँदै गर्दाखेरि एटलिस्ट महानगरपालिकाले अमिनको पनि सुविधा दिएको भए मेरो वडाको जनताहरूले चाहिँ दुःख पाउने थिएन। कि त भोट ब्याङ्क बनाएर चाहिँ कर्मचारी नियुक्ति गर्नुभएको हो या के हो, यो पनि अलिक खुल्लम रूपमा चाहिँ भनिदिनु हुन पनि अनुरोध गर्दछु। र पछिल्लो समयमा यातायातदेखि लिएर यो फोहोरको कुराहरू, यातायातमा अनियमितता रहेको कुराहरू र यो फोहोरमा जटिलता, ठेकेदारले दिएको दुःख र मनमानी रूपमा उठाएको रकमको समस्याको समाधान कहिले हुने हो, यसको पनि चाँडोभन्दा चाँडो चाहिँ हामीले जवाब पाए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। र वातावरण सरसफाइ शीर्षकमा यसपालि 4 करोड रुपियाँ छुट्याउनु भएको रहेछ, यो पनि राम्रै कुरा हो, छुट्याउनु त राम्रै कुरा हो, तर यसो हेर्दाखेरि एउटा वडाको भन्दा पनि धेरै बजेट चाहिँ वातावरण शाखालाई दिनुभएको रहेछ। वडा अध्यक्षज्यूहरूले नै ताली पड्काएर चाहिँ पारित गर्नुभएको बजेट हो क्यारे, राम्रै होला भन्ने पनि लाग्दछु। तर पछिल्लो समयमा वातावरण शाखाले गर्नुभएको यो विश्व वातावरण दिवसको दिनको अघिल्लो 2-3 दिनको अगाडिको कार्यक्रम अलिक खल्लो नै लागेको थियो। जब त्यस कार्यक्रम गर्दै जाँदाखेरि वडा अध्यक्षज्यू लगायत हामीलाई बोलाइसकेपछि कार्यक्रमभरि नै उहाँहरूको उपस्थिति हुनपर्ने थियो, तर थिएन। बिचरा भरतपुर वार्ड नम्बर 10 का वडा अध्यक्ष आफै फोहोर टिप्दै हिँडेका कुराहरू यहाँ मैले भन्दाखेरि गाह्रो त म मान्दिनँ, त्यही पनि साँचो र सत्य यही नै थियो। र पछिल्लो दिनमा वातावरण दिवसकै दिनको कार्यक्रममा पनि तपाईँहरूले यो सूचना प्रवाह गर्दाखेरि हामीलाई सिडिओ कार्यालय अगाडि बोलाएर तपाईँहरूले कार्यक्रम गोन्द्रेङमा गर्दाखेरि यसमा पनि यो सूचना प्रवाह गर्ने शैली पनि अलि नमिलेको नै मैले आभास गरेँ। यसलाई पनि अलि ध्यान दिनुहोला। अब यसपालि त 4 करोड बजेट छ क्यारे, अलि राम्रै कार्यक्रम गर्नुहोला भन्ने आशा पनि राखेको छु। अस्ति 3-4 दिन अगाडि मात्र मेरो वडामा चाहिँ चारवटा होइन 120वटा चाहिँ बोट बिरुवाहरू पठाइदिएको छ। 4 करोडले अलि राम्रै काम गर्नु होला भन्ने पनि, र यस 4 करोड के को लागि हो भन्ने कुरा पनि प्रत्यक्ष रूपमा नै जानकारी दिनु होला हामी सबै सम्पूर्णलाई, किनभने महानगरपालिकामा स्रोत र साधनहरू जेसिबी लगायत सम्पूर्ण कुरा चाहिँ यथावत हामीसँग नै भएको कुरा पनि हामीलाई अवगत भएको भए र यत्रो बजेट चाहिँ के का लागि भन्ने कुराको पनि जानकारी दिनुहोला। साथै मैले पछिल्लो समयमा यसो हेरेँ, सिटी हल, शवगृह र बस पार्क र गौतम बुद्ध रङ्गशालालाई भनेर व्यवस्थापन भनेर चाहिँ तपाईँको 10 लाख रुपियाँ छुट्याएको रहेछ। अरू त सबै ठिकै छ। सिटी हल भन्ने कुरा राष्ट्रिय गौरवको योजनाको काम थियो। आज हामी यसरी बसेर चाहिँ फाइन चलाएको छौँ, लाइन गएका गएछ, एसी पनि चलेको छैन। आखिर त्यहाँ पनि अलि राम्रै बजेट हालिदिनु भयो भए त हुन्थ्यो होला क्यारे। आखिर समस्त विकास भरतपुर महानगरपालिकाको नै हुने थियो। यसमा पनि अलिकति यसमा यो बजेट चाहिँ किन कम्ती गर्नुभयो, यसमा बजेट किन हाल्दै नहालेको जस्तो देखिन्छ, यसकोमा पनि अलिकति भनिदिनु होला। लास्टमा अन्तमा बागमती प्रदेश सरकारले तमाङ भाषा र नेवार भाषालाई पनि तपाईँको चाहिँ अब यो कार्यालयको चाहिँ भाषा बनाउने, कामकाजको भाषा बनाउने भनेर चाहिँ बागमती सरकारले नै तोकेर पठाइदिएको जस्तो मलाई लाग्छ। र यसो यो महानगरको नीति तथा कार्यक्रममा हेरौँ भने यसको बारेमा केही लेखिएको छैन। भोलिको दिनमा कुनै पनि तमाङ या हाम्रो नेवार समुदायको मान्छेहरू मेरै भाषाको चाहिँ मलाई लेटर प्याडहरू चाहियो भनेर आउनुभयो भने के कारणले र कसरी दिनु सक्नुहुन्छ, यसको बारेमा पनि खुलस्त गराइदिनु होला। लास्टमा तपाईँहरूलाई जाँदा जाँदै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रम सफल रहोस्। र अन्त्यमा अहिले दैलेखमा देखिएको मिथेल ग्यास हामीले प्राप्त गरेको छ। यसै सदनबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
ज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सबैमा म भरतपुर 22 को वडा सदस्य सूर्यबहादुर गुरुङको तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु। मलाई यो नीति तथा कार्यक्रममा खासै धेरै कुरा भनिरहन चाहिँ मलाई त्यति जरुरत पनि पर्दैन जस्तो लाग्छ। नीति तथा कार्यक्रम उत्कृष्ट छ, जसले भरतपुर महानगरपालिकालाई एउटा सुन्दर र रमणीय बनाउँदै अगाडि लाने कुरामा हामी विश्वस्त रहेका छौँ। यसै सन्दर्भमा भरतपुर महानगरपालिकाले सबल र सक्षम नेतृत्वदायी भूमिका निभाउनुहुने आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यूले भरतपुर महानगरपालिकालाई जसरी देश तथा विदेशमा भरतपुर महानगरको चर्चा परिचर्चा भइरहेको छ, यसको म एउटा नगरसभा सदस्यको हैसियतमा धेरै नै गौरवान्वित महसुस गरिरहेको छु। मलाई भरतपुर 22 एउटा सम्भावना बोकेको राप्ती नदी किनारमा अवस्थित भरतपुर 22 पटियानी, जो विगत 76 सालमा नेपालकै सयौँ पर्यटकीय गन्तव्य स्थानमा परेको पर्यटकीय नगरी पटियानी भरतपुर महानगरपालिकाको सातौँ गन्तव्य स्थानमा सूचीकृत भरतपुर 22 अम्ब्रेला स्ट्रिट अवस्थित 22 नम्बर वडामा अहिले नीति तथा कार्यक्रममा इको पार्क भनेर हामीले सुनिरहँदा अझै गौरवको अनुभूति भइरहेको छ। साँच्चै नै हामी हाम्रो 22 नम्बर वडामा 4वटा पार्टीका 5जना जनप्रतिनिधि छौँ, जसले कुनै मनमुटाव बिना भरतपुर 22लाई कसरी अगाडि बढाउन सकिन्छ र भरतपुर महानगरपालिकालाई समग्र रूपमा चाहिँ कसरी चाहिँ सहज तरिकाले अगाडि लान सकिन्छ भन्ने हिसाबमा नेतृत्वदायी भूमिका गर्नुहुने आदरणीय वडा अध्यक्ष विष्णुराज महतोज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै सन्दर्भमा हाम्रो अहिलेको यो बजेटमा अम्ब्रेला स्टेटमा बाँकी रहेको 3 गस्टामा एउटा नयाँ छुट्टै रेन फरेस्ट पार्क निर्माण गर्नुपर्छ भनेर हामीले वडाबाट पनि केही रकम विनियोजन र महानगरसँग चाहिँ साझेदारीको रूपमा अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। र यसमा म नगर प्रमुखको नगर उपप्रमुखको म ध्यान आकर्षण गराउन चाहन्छु। साँच्चै नै अहिले अम्ब्रेला स्टेटले जति नाम कमायो त्यस पश्चात 2078 सालमा हामीले त्यहाँ स्टोन पार्क निर्माण गऱ्यौँ। त्यो स्टोन पार्कको पनि त्यत्तिकै महत्त्व र त्यति नै पर्यटकीय गन्तव्य बनिरहेको कुरा म सबैमा जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै यो स्टोन पार्कसँग जोडिएको इको पार्क जो 4.5 बिघामा चाहिँ फैलिएको छ, त्यसलाई निर्माण गर्न सक्यौँ भने समग्र महानगरको पनि पर्यटनको हबमा र आर्थिक विकासको क्षेत्रमा चाहिँ फड्को मार्नेछ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। त्यसै सन्दर्भमा यो पटियानी इको पार्कलाई पनि अम्ब्रेला स्टेट र स्टोन पार्कसँग जोड्नको लागि चाहिँ एउटा फुटरेल बनाउँदै यसलाई अगाडि बढाउनको लागि चाहिँ म नगर प्रमुख, नगर उपप्रमुखज्यूलाई म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र यसै गरी भरतपुर 22मा अहिले निर्माण सम्पन्न भएको एडिबीद्वारा चाहिँ निर्माण सम्पन्न भएको एउटा स्वास्थ्य केन्द्र छ, जो अहिले त्यहाँ प्राविधिक डाक्टरसहितको प्राविधिक स्रोतहरू साधनको चाहिँ पर्खाइमा बसिरहेको छ। यसलाई पनि म सञ्चालनमा ल्याउनको लागि यो बारम्बार वडा अध्यक्षज्यू लगायत हामी सबैले त्यसको सञ्चालन गर्नको लागि चाहिँ भनेर चाहिँ हामीले जानकारी गराइरहेका छौँ। म यसतर्फ पनि ध्यान जाओस् भन्ने चाहिँ म पूर्ण यसको लागि पनि म आग्रह गर्न चाहन्छु। र अन्त्यमा धेरै कुरा नबोलिकन भरतपुर महानगरपालिकाले विकास पूर्वाधारहरूमा चाहिँ जति फड्को मारेको छ, यहाँ पूर्ववक्ता साथीहरूले बोलिसक्नु भएको छ, भरतपुर महानगर अँध्यारोको समय पनि उज्यालो छ, असुरक्षितको महसुस छैन। हामी जति बेला पनि सुरक्षित महसुस गरिरहेका छौँ। यसै सन्दर्भमा अझ यसलाई चाहिँ सुरक्षित महसुस गराउनको लागि चाहिँ सिसी क्यामेरा चाहिँ जडान गरेर छिटोभन्दा छिटो जडान गरेर यसलाई अझ प्रभावकारी बनाउनको लागि चाहिँ म निवेदन गर्न पनि चाहन्छु। यो सँगसँगै अन्त्यमा भरतपुर महानगरको 8 वर्ष नेतृत्वदायी भूमिकामा कहीँ कतैबाट कसैले पनि औँला उठाउन नसक्ने गरी जुन काम भइरहेको थियो, तर 8 वर्ष पुरा गरेर 9 वर्षको यो प्रवेशमा अहिले सुशासन सम्बन्धी केही कुराहरू चाहिँ मिडियाबाट चाहिँ छरपष्ट आइरहेको छ। यो सन्दर्भमा पनि नगर प्रमुखको हिसाबले यसलाई कसरी सहज तरिकाले र यो पारदर्शी तरिकाले चाहिँ अगाडि बढाउन सकिन्छ, यसलाई भरतपुर महानगर देशकै सबभन्दा पारदर्शी नमुना, पारदर्शीको एउटा नमुनाको हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ यसलाई अनुगमन गरिदिनु हुनको लागि पनि म आग्रह गर्दै र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मैले जाने नजाने पनि केही कमी कमजोरी भएमा चाहिँ क्षमा माग्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। नगरसभा सदस्य अमृता गौतमज्यूलाई।
त्यसै गरी कर्मचारी प्रमुख तथा उपप्रमुखहरू, कर्मचारी, सहायक कर्मचारीहरू सबै सबै र सुरक्षाकर्मीहरू सबै सबै म हार्दिक नमस्कार टक्राउँछु वडा नम्बर 7 अमृता गौतमको तर्फबाट। नीति तथा कार्यक्रमहरू असाध्यै राम्रा उत्कृष्ट छन्। भरतपुर महानगर समृद्ध महानगर हुँदैछ। हामी सबै लागि परेका छौँ समृद्ध संस्कृत सुसंस्कृत महानगर बनाउनको लागि हामी सबै सबै लागि परेका छौँ। यति हुँदाहुँदै पनि म दुई तिनवटा कुराहरू यहाँलाई सुझावको रूपमा प्रस्तुत गर्न चाहन्छु। भरतपुर महानगरपालिकाभित्र रहेको हाम्रो वडा नम्बर 7को विषयमा म जोड्दैछु। सहरी विकास पूर्वाधार अन्तर्गत बुँदा नम्बर 7मा विभिन्न किसिमका खोला नाला संरक्षण, केरुङ्गा, पोखरी, ताल सिमसारको संरक्षण भन्दै गर्दा भरतपुर महानगरपालिका वडा नम्बर 7मा रहेको यो ड्रेनको विषय मैले निर्वाचित हुँदै गर्दा प्रथम नगरसभामा यो विषयमा चाहिँ विषयवस्तुहरू आफूले राखेको थिएँ। हामी भरतपुर महानगर वडा नम्बर 7का हामी वडावासीले हामीलाई चाहिँ निर्वाचित भएको आज 3 वर्ष भयो। आदरणीय मेयर साहब सँगसँगै हाम्रो वडा अध्यक्षज्यू पनि दोस्रो कार्यकालको अहिले करिबन 8 वर्ष हामीले उहाँहरूले कम्प्लिट गरिसक्नु भएको छ। यो अवस्थामा ड्रेनको विषयमा भरतपुरभरिको 10 नम्बरदेखि बग्दै आउने सम्पूर्ण 7 नम्बरमा जम्मा हुने, हामी निर्वाचित भएदेखि नै तपाईँहरूले यो काम गर्नै सक्नु भएन, किन गर्नु सक्नु भएन भनेर हामीलाई प्रश्न आइरहने। प्रत्येक वर्ष हामी जब डोजर लिएर त्यो क्षेत्रमा पुग्दछौँ त्यहाँका जनताहरूले चाहिँ अब कहिले पर्छ त टेन्डर भनेर हामीलाई सोधिरहेको अवस्था छ। हामीले गएको वर्ष चाहिँ अब अर्को वर्ष हामी डोजर लिएर आउँदैनौँ, महानगरपालिकाको यो केन्द्रीय बजेट अन्तर्गत नै परेको छ, पक्कै पनि हामी यो तरिकाले आउँदैनौँ, फरक तरिकाले आउँछौँ भनेर हामीले कुरा राखिसकेका थियौँ। र अहिले पनि फेरि त्यो टेन्डरमा गएको हो कि होइन, यसको कार्यान्वयन कसरी हुँदैछ, यो विषयमा स्पष्ट पारिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी अर्को विषय छ वातावरण तथा विपद व्यवस्थापनको 37 नम्बर बुँदामा हरियालीलाई महत्त्व दिँदै गर्दा, रुख बिरुवाहरू रोप्दै गर्दा अहिले हामीले महानगरपालिकाको समग्र विकास निर्माणको पूर्वाधारलाई हेर्दै गर्दा ठुला ठुला सडकहरू बनेका छन्, हामी अत्यन्त खुसी छौँ। उज्यालो भरतपुर बनेको छ, हामी अत्यन्त खुसी छौँ। पूर्व वक्ताहरूले पनि धेरै विषयहरूमा यो जोडिसक्नु भएको छ। यति हुँदै गर्दा हामीले यो योजना बनाउँदै गर्दाखेरि किन हामीले चाहिँ ती पुराना रुख बर पिपल स्वामीहरूलाई जोगाउने अवधारणा ल्याउन सकिएन? किन भन्दा एउटा रुख हुर्किन पचासौँ वर्ष लाग्छ। अब हामीले रोपेका रुखहरू पचासौँ वर्षपछि हामीले उपभोग गर्न सकिएला? त्यसको शीतल छहारीमा हामीले बसेर अनुभव गर्न सकिएला? त्यो कदापि सकिँदैन। त्यसैले आगामी योजनामा हिजोको दिनमा जे हुनु भइसक्यो, आगामी योजनामा पक्कै पनि यहाँहरूले त्यसलाई संरक्षण गर्ने हिसाबले विकास गरियो भन्न चाहन्छु। त्यसै गरी वडा नम्बर 7 समग्र भरतपुर महानगरपालिकाको 29वटै वडामा यो समस्याहरू पक्कै पनि छ। कृषकहरूले यी विषयहरूमा गुनासो पनि पक्कै पनि गर्नुभएको छ। उहाँहरूको भनाइ के छ भने, मैले अघिल्लो नगरसभामा पनि यो विषयमा जोडेको थिएँ, उहाँहरूले कमसेकम हामीलाई एउटा भेटनरी प्राविधिक आवश्यकता छ। यो चाहिँ महानगरले जसरी अमिन खटाइन्छ, इन्जिनियरहरू खटाइन्छ, त्यसै गरी प्रत्येक वार्डमा चाहिँ यसरी नै एउटा भेटनरी प्राविधिक दिनुभयो भने इमिडिएटली कुनै पनि कुरा त्यस्तो आवश्यक हुँदाखेरि चाहिँ भेटनरी प्राविधिकसँग हामीले चाहिँ राय सल्लाह सुझाव तुरुन्तै लिन सकिन्थ्यो भन्ने अवधारणा उहाँहरूको छ। मैले यो मेयर साहबलाई सुझावको रूपमा मैले यहाँ राखिरहेको छु। मैले अघिल्लो वर्ष पनि भनेको थिएँ, हामीलाई यो बिजुली मिस्त्रीले असाध्यै अप्ठ्यारो परिस्थितिमा पारेको छ। किन भन्दा हामीलाई जम्मा एउटा प्राविधिक हामीले पाएका छौँ। मैले अघिल्लो पटक पनि यो जोडेको थिएँ। त्यो प्राविधिक उहाँ आफै पनि काम गर्न अलिकति असाध्यै गाह्रो, उहाँ 31वटा टोलमा घुम्न पर्ने। हामीले बिजुलीको लागि जति रकम छुट्याएका छौँ त्यो कार्यान्वयन गर्नलाई गाह्रो त छँदै थियो, प्राविधिकको कमीले हामीले अझ पूर्णता दिन सकिरहेका छैनौँ। यो विषयमा पनि फेरि पनि जोडिदिनु हुन म ध्यानाकर्षण गरिदिनु हुन म आग्रह गर्दछु। त्यसै गरी अब यो खाल्टा खुल्टी मुक्त महानगर भन्दै गर्दा भरतपुर महानगरपालिका वडा नम्बर 7ले धेरै पटक योजनामा पत्र पठायौँ। यसपालि भरतपुर महानगरले यो योजनामा 2-3 पटक पत्र पठाउँदा पनि एकटी पनि गिटी नझार्नुको कारण के रहेछ, मैले पटक पटक योजनामा पनि पहल गरेको थिएँ। यो विषयमा पनि बुझिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी यो एक घर दुई रुखको नीति असाध्यै राम्रो छ। यो नीति मात्र बनाउन भन्दा पनि नक्सा पास सँगसँगै प्रत्येक वडामा यसलाई कार्यान्वयनको तरिकाले अगाडि बढाइदिनु हुन पनि म अनुरोध गर्दछु। र यो भगिनी सम्बन्धको विषयमा भगिनी सम्बन्ध भनेर 70 लाख रुपियाँ छुट्याइएको छ। यो अलिकति बढी नै भयो कि जस्तो मलाई लाग्छ। भगिनी सम्बन्ध स्थापित गर्नु असाध्यै राम्रो, यो महानगरको एउटा उत्कृष्ट गौरवको काम पनि हो, परिचित हुने एउटा ठुलो अवसर पनि हो। हामी त्यसैले परिचित छौँ, किनभने समृद्ध महानगर सायद अब भरतपुर महानगरपालिकालाई असाध्यै राम्रो दृष्टिले देशैभरिबाट हेरिरहेको अवस्था छ। यो विषयमा पनि अलिकति केही फेरफार गर्न मिल्ने भए त्यसलाई पनि विचार गरिदिनु होला। र अन्तमा हामी महिला आदरणीय हाम्रो नगर प्रमुख 8औं वर्षमा हिँडिरहनु भएको छ, नगर प्रमुखको महत्त्वपूर्ण भूमिकामा हामी तेस्रो वर्षमा छौँ। अलिकति दुःख लाग्ने कुरा के छ भने हामीले वडा नम्बर महानगरभरिमा महिला मेयर पाउँदै गर्दा हामी कुनै पनि महिला जनप्रतिनिधिलाई तपाईँहरूलाई वडामा काम गर्दै गर्दा तपाईँहरूलाई कुनै किसिमको अप्ठ्यारो छ, योजना छनौट गर्दै गर्दा तपाईँहरूलाई कुनै किसिमको अप्ठ्यारो छ, के छ तपाईँहरूको काम गर्ने शैली तरिका कसरी अगाडि बढिरहनु भएको छ, यी विषयहरूमा मेयर साहबले हामीलाई पनि सोधिए हुन्थ्यो भन्ने ठुलो हामीले आशा लिएका छौँ। तर आजसम्म त्यो हुन सकेको छैन। एउटा अन्तर्क्रियात्मक कार्यक्रम जस्तो राखेर हामी महिला जनप्रतिनिधिहरूलाई कार्यक्रममा अलिकति फोकस गराइदिनु भयो भने हामी धेरै आभारी हुनेछौँ भन्दै भरतपुर महानगरपालिका उत्कृष्ट महानगरपालिका बनिरहेको छ, हामीले देखिरहेका छौँ। पूर्व वक्ताहरूले धेरै विषयहरूमा बोलिसक्नु भएको छ, म यसलाई जोड्न चाहिनँ। यो कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न भइरहेको छ, सम्पन्न होस्। नीति तथा कार्यक्रम जसरी बनेका छन् यसमा पारदर्शिता हुँदै पनि हामीले जानुपर्दछ। पारदर्शिताको महत्त्वपूर्ण कुराहरू छ, विषयवस्तुहरू अघि नै उठिसकेका छन्, अब पत्रकार पत्रिकामै आइसकेको अवस्थाहरू छ। त्यसैले यो कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न भएको छ। हामी सबैले भरतपुर महानगरलाई समृद्ध बनाउन हामी सबै लाग्नेछौँ भन्दै हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो मन्तव्य राख्छु। हस्, धन्यवाद।
ज्यू, कार्यकारी अधिकृत सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरू, 29वटै वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र मेरा प्यारा प्यारा वडा सदस्य जनप्रतिनिधिज्यूहरू र हाम्रा सुरक्षाका लागि खटिरहनुभएका नगर प्रहरीहरू र पत्रकार साथीहरूमा म वडा नम्बर 27 को जनप्रतिनिधि सीता श्रेष्ठको तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। आजको मेरो विषय मेरै वडामा सम्बन्धित विषयहरू छन्। यहाँ केही विषयहरू छुट्न गएको हुनाले वडा नम्बर 27 का जनताको तर्फबाट मैले यो रोस्टमलाई अलिकति टाइम लिएकी छु। आज बोल्ने क्रममा 2-4 मिनट बढी भयो भने त्यसको लागि क्षमा चाहन्छु मेयर साहब। हाम्रो नीति तथा कार्यक्रममा वडा नम्बर 27 मा रहेको राइनो पार्कको चाहिँ छुटेको छ, त्यसलाई सम्बोधन गरिदिन आग्रह गर्दछु। राइनो पार्क भनेको पर्यटनलाई आकर्षक गर्नको लागि निर्माण गरिएको पार्क हो, त्यो अपुरो छ, त्यसलाई चाहिँ पुरा गर्नको लागि अनुरोध गर्दछु। केही बजेट चाहिँ त्यसको लागि पनि छुट्याइयोस् भन्ने आग्रह गर्दैछु। बेतरी खोलाको पुल निर्माण पनि अपुरो अवस्थामा छ, त्यसलाई पनि सुचारू गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यहाँको जनताहरूले धेरै नै दुःख पाएको छ। त्यो पुल पुरा नहुनाले जनताहरू 10 मिनटमा पुग्ने बाटो 15-20 मिनट आधी घन्टा लाएर घुमेर जानुपर्ने अवस्था छ। मेघौली स्वास्थ्य चौकी अपुरो अवस्थामा छ, त्यसलाई पनि पुरा गर्नको लागि मेयर साहब उपमेयर साहबसँग केही बजेट छुट्याइदिनको लागि अनुरोध गर्न चाहन्छु। वडा नम्बर 27, 28 मेघौली, समस्त मेघौली पर्यटकीय क्षेत्रबाट चाहिँ नेपालमै चिनिएको स्थान हो, अहिले ओझेलमा परिराखेको छ। वडा नम्बर 28 को लागि बजेट छुट्याइएको रहेछ, त्यसमा म धेरै नै खुसी छु। मेरो वडाको लागि पनि वडा नम्बर 27मा रहेको पर्सढाप बगैँचामा आदिवासीको बाहुल्यता धेरै छ। वडा नम्बर 27मा थारू जनजातिको बाहुल्यता भएको कारणले गर्दा पर्सढापको बगैँचामा छत्री स्टेट, जस्तो अम्ब्रेला स्टेट भनिन्छ, त्यस्तै पर्यटकहरूलाई आकर्षण गर्नको लागि एउटा छत्री स्टेट चाहिँ त्यहाँ निर्माण गरिदिनु हुन उपमेयर मेयर साहबसँग हार्दिक अनुरोध गर्न चाहन्छु। बेतरी खोलालाई व्यवस्थित गरी एउटा पर्यटकहरूलाई भित्राउनको लागि बेतरी खोलाको व्यवस्थित तरिकाले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरेर केही बजेट गर्नको लागि केही बजेटहरू चाहिँ विनियोजन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। एउटा समस्या के छ भने मेयर साहब, हाम्रो वडामा रहनुभएका इन्जिनियर साहबले 3टा वडा हेर्नुपर्ने अवस्था छ। यो चाहिँ के कारणले, कर्मचारीको कमीको कारणले हो कि कुनै अब बाध्यताहरूको कारणले हो कि, यसले गर्दाखेरि चाहिँ जनताहरूले धेरै दुःख पाइरहेका छन्। एक दिनमा हुने काम 3-4 दिन लागिरहेको छ। यसको लागि पनि मनन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वन्यजन्तुको सबैभन्दा हाम्रो वडा नम्बर 27, 28 दुईटा जङ्गलबाट प्रभावित वडाहरू हुन्। यहाँ वन्यजन्तुले धेरै नै दुःख दिइरहन्छन्। काम त भइराखेको छ, एकदमै राम्रो काम भइराखेको छ, त्यसलाई चाहिँ पुरा गरिदिनु हुन 27, 28 को तर्फबाट म हार्दिक अनुरोध गर्दछु। नदी तटबन्धको काम यति राम्रोसँग अगाडि बढिराखेको छ, त्यहाँको जनताहरू चाहिँ अहिले एकदमै आनन्दको निन्द्रा सुतिराख्नु भएको छ, आनन्द भइराखेको छ। अब अपुरो जति पनि गर्न बाँकी छ त्यसलाई तीव्र रूपमा चाहिँ अघि बढाइयोस् भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र काजीमान स्कुलनिरको 25 र 27 को सिमानामा रहेको पुल निर्माणको क्रममा अहिले अपुरो भइराखेको छ, बजेटको कारणले गर्दा काम रोकिएको छ, त्यसलाई पनि पहल गरिदिन हार्दिक अनुरोध गर्दछु। र वडा नम्बर 27 भित्र रहेको दाह संस्कार चाहिँ एकदम झिड अवस्थामा छ, त्यसलाई व्यवस्थित तरिकाले चाहिँ दाह संस्कार को लागि चाहिँ व्यवस्थित गरिदिनु हुन केही चाहिँ बजेटको चाहिँ माग गर्दछु। हाम्रो भरतपुर महानगरपालिका चाहिँ नेपालमा मात्रै नभई विदेशसम्म पनि चिनिएको महानगरपालिका हो। यो मानेमा हामी सम्पूर्णले हामीले इमान्दारिताका साथ हामीले गरेको कामको चाहिँ एउटा परिणाम हो। मेयर साहब, उपमेयर साहबलाई चाहिँ सम्पूर्ण 29वटै वडावासीको तर्फबाट चाहिँ 29वटै वडाको तर्फबाट हार्दिक हार्दिक शुभकामना दिँदै बाँकी भएका जति पनि रकम छन्, यो वर्ष 5 अरब 19 करोड बजेट चाहिँ हाम्रो महानगरमा आएको छ। वडालाई चाहिँ 3 करोड समथिङ 31 लाख जति बजेट चाहिँ छुट्याइएको छ समग्रमा। अरू बाँकी भएको बजेट त महानगरमै बस्ने हो, ती बजेटहरू पनि 29 वडाको लागि खर्च हुने बजेटहरू हुन्। हामीले यो नसोचौँ कि हाम्रो वडामा चाहिँ कम बजेट गयो, त्यो होइन। महानगरमा भएको बजेट पनि 29 वडाको लागि राखिएको बजेट हो। त्यसमा चाहिँ एकदम चुस्त दुरुस्त र स्वच्छ तरिकाले चाहिँ कहाँ कस्तो कामको लागि चाहिँ आवश्यकता छ, कुन ओडामा कुन काम गर्नको लागि अति आवश्यकता छ भन्ने कुराको मनन गरेर चाहिँ 29वटै ओडाको अध्यक्षहरूले कार्यपालिका बैठकबाट नै यो निर्णयहरू ल्याउनु भएको छ। यसमा हामी केही विरोध गर्न चाहन्नौँ। सबै ओडालाई चाहिँ एउटा समग्र रूपमा चाहिँ विकास चाहिँ कहाँ कति आवश्यकता छ भन्ने हिसाबले चाहिँ परिचालन होस्, बजेटको दुरुपयोग नहोस्, जनताको खुन पसिनाबाट आएको करबाट आएको बजेट हो। यो बजेटलाई चाहिँ हामीले जनताकै लागि खर्च गर्नुपर्ने छ, भइराखेको पनि छ। नेपाल अधिराज्यमा नै बेरुजु मुक्त महानगर भएको छ। यसको लागि मेयर साहबहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यपालिका 17औं महाधिवेशन नगरसभा चाहिँ भव्य र सभ्यका साथ सम्पन्न होस्, शुभकामना। हाम्रो कार्यकालमा चाहिँ हामीले पनि जनता समक्ष जाँदाखेरि यसले त यतिसम्म बजेट ल्याएर काम गर्न सक्यो भन्ने खालको हामीलाई पनि जनताको छेउमा शिर ठाडो पारेर हिँड्ने मौका चाहिँ बनाइदिनु होला भन्ने हार्दिक अनुरोधका साथ यहाँबाट बिदा हुन चाहन्छु। जय महानगर, हस्त नमस्ते।
धन्यवाद।
हामी पनि जिउमा गन्ने छौँ, खुसी लागेको छ। यस भरतपुर महानगरपालिकाको 17औं अधिवेशनका अध्यक्षता गरिरहनुभएका आदरणीय हामी सबैका उमेरले कम भए नि जिम्मेवारिताले अभिभावक आदरणीय नगर प्रमुखज्यू, त्यस्तै आदरणीय नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 29वटै वार्डका बाहरू वडा अध्यक्षज्यूहरू र त्यही बाहरूका चाहिँ भाइ भतिजा हामी वडा सदस्यज्यूहरू सबैलाई एकमुष्ट रूपमा जय राष्ट्रवाद र सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र महानगरको शाखा, उपशाखा र वार्डका चाहिँ सचिव सम्पूर्ण कर्मचारी साथीहरू, खुसी के मानेमा लाग्छ भने वर्षको दुईचोटि कोरम पुर्याउन चाहिँ वडा सदस्य जम्मा हुन पाइन्छ के, एकदम खुसी लाग्छ के। अघि सुरक्षा प्रमुखज्यूले आएर यसो गिन्ती गर्नुभयो के 29वटा वडा अध्यक्ष भए पुग्दैन र महानगरलाई? प्रत्येक वार्डको 4वटा सदस्य आइदिनै पर्ने हो, अरू बेला त चाहिँदैन त। यो दुई दिन, वर्षको दुई दिन किन चाहिएको छ हामीलाई? किन खोज्नुहुन्छ तपाईँहरूले हामीलाई? 29वटा वडा अध्यक्षको भरमा मात्रै गरिदिनु नि त। यो हाम्रो आत्माको गुनासो राख्न पाइयो नि त आज त, अरू बेलामा त पाइँदैन। वडा अध्यक्षले त सुन्नुहुन्न हाम्रो कुरो, अब नगर प्रमुख र उपप्रमुख त धेरै माथिको कुरो है। अब विषयवस्तुतिर जाउँ। मलाई यो नीतिगत र ऊ भन्दा पनि समग्र रूपमा केही कुराहरू लिएर आएको छु। यसलाई मैले आफ्नो दुई चारवटा कुरा टिपेर लिएर आएको छु, यसलाई म वाचन गर्न चाहन्छु। बर्खाको बेला आएको छ, विपद व्यवस्थापनमा ध्यान बजेट परे त परै जाओस्, ध्यान धरी गएन के। पूर्व पश्चिम राजमार्गले एउटा चाइनाको ग्रेट वाल जस्तो काम गरिदिएको छ। हेर्नुहोस्, पूर्व पश्चिम राजमार्गबाट उत्तरपट्टि साइडमा पर्ने वाडाहरू पूर्ण रूपमा डुबानमा परिरहेको छ। अहिले भर्खर वर्षा सुरु हुँदैमा अहिले पिचमाथि कालो पत्थरमाथि चाहिँ पानी जम्न सुरु भइसकेको छ। त्यो राजमार्गमा भएको त्यो ठुलो ड्रेनमा चाहिँ हाम्रो पानी वार्डको चाहिँ सडकहरूको पानी लगेर त्यहाँ मिसाउन पाइँदैन, त्यहाँ लगेर चाहिँ राख्ने कुनै पनि जक्सन छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ तुरुन्तै त्यो सर्भिस लेनको चाहिँ सडकमा भत्काएर प्रत्येक बाटोहरूबाट चाहिँ त्यहाँ जोड्ने काम चाहिँ तुरुन्त होस्। यो 83 सालभित्रैमा, यो 82-83 भित्रको चाहिँ यो आर्थिक वर्षभित्रमा चाहिँ हामी डुबान मुक्त महानगरपालिका बनाउँ भन्ने मैले एउटा आग्रह गर्न चाहन्छु। र अर्को कुरो, अघि पूर्ववक्ता 7 नम्बरको वडा सदस्यज्यूले भन्नुभयो जस्तो हामी तेस्रो वर्षमा छौँ। तेस्रो वर्षको अवधिमा चाहिँ बजार अनुगमन बेसरी भएको देखियो, तर त्यो अनुगमन चाहिँ कमाइ खाने भाँडो भएको हो कि जस्तो लागेको छ है। यहाँ 29 वार्डको वडा अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरूको वार्डमा बजार महानगरको अनुगमन टोली आउँदाखेरि तपाईँहरूसँग समन्वय गरेको छ? जुन वार्डमा सम्बन्धित वार्डमा जानुपर्ने त्यो वार्डमा चाहिँ अनुगमनमा जाँदाखेरि कहिले पनि त्यो वार्डको चाहिँ जनप्रतिनिधिसँग समन्वय भएको छैन। र मैले सुनेको र मिडियामा आएको कुरा म यहाँ भन्दैछु, दिनभरि बजार अनुगमन गर्ने, बेलुका कमाइ खाने भाँडो भएको छ अरे। र यो अनुगमन समिति पनि त वर्षैपछि चेन्ज गर्न सकिँदैन र मान्छे पुग्दैन भने हामी छौँ नि त प्रत्येक वार्डको 4-4 जना सदस्य पालै पालो राखिदिनुहोस् न, 6-6 महिनाको लागि, 3-3 महिनाको लागि हामी खट्छौँ। हामीलाई सधैँ डमी बनाएर त नराख्नुहोस् न, हामीलाई पनि काम दिनुहोस्। महानगरकै हो नि त हामी त, एउटा वार्डको मात्रै त होइन नि त, हामी त महानगरकै सदस्य हो नि त हामी पनि। यो कुरामा पनि विशेष ध्यान जाओस्। बजार व्यवस्था, बजार अनुगमनमा चाहिँ अत्यन्तै अनियमितता भएको चाहिँ यो गन्ध आइरहेको छ मेयर साहब, यसलाई चाहिँ एकदमै नजिकबाट निहाल्नु होला। सेटिङको भरमा चलेको छ अरे, पहिल्यै फोन गरेर ल यसरी अनुगमन आउँदैछु, आफ्नो कुनै ठाउँमा सेटिङ मिल्यो भने ल आउँदैछु है भनेर पहिल्यै व्यवस्थापन राम्रो गर्न लाउने र कुनै ठाउँमा सेटिङ मिलेन भने कसरी त्यसको भण्डाफोर गर्ने, त्यो चाहिँ सेटिङको भरमा चलेको छ भनेर चाहिँ मार्केटमा मिडियामा पनि आइसकेको छ। यसलाई पनि एकदम मध्यनजर गरिदिनु होला। अनि अहिले मिडियामा सञ्चार माध्यममा आएको महानगरमा चाहिँ भत्ताको एकदम दुरुपयोग भयो अरे, यो एकदम लाजमर्दो कुरो भयो। हामी त के अरे 11,365मा रमाएर बसेका छौँ भन्ने नै हो भने जनप्रतिनिधिमा वडा अध्यक्ष वडा सदस्यहरू प्रत्येक चाहिँ वार्डमा, प्रत्येक वडावासीको घर दैलोमा, प्रत्येक बाटोमा, प्रत्येक टोलमा पुगेका छौँ, तर पनि हामीलाई त्यसमा कुनै पनि ऊ छैन। एउटै एउटै व्यक्तिको नाममा चाहिँ लाखौँ लाख भत्ता, यो त पाइलटको भन्दा नि बढ्ता रहेछ। पाइलट गएर सिटमा बसेपछि भत्ता सुरु हुन्छ अरे, हेलिकप्टर उडाउने प्लेन उडाउनेको त्यस्तै उहाँहरू चाहिँ महानगरपालिकाको गेटबाट बाहिर निस्केपछि भत्ता सुरु हुन्छ अरे। अहिलेसम्म नसुनिएको कुरा यो यसपालि चाहिँ मिडियामा आएको भएर हामीलाई पनि दुःख लागेको छ। किन भन्दाखेरि भरतपुर जस्तो काठमाडौँलाई बालेनको सिटी भन्छन् नि, तर हामीलाई त्यो भएको छैन, कुनै व्यक्तिको नाममा भएको छैन। भरतपुरलाई भरतपुरवासीकै सिटी भनेर चिनिएको छ। आदरणीय नगर प्रमुखज्यूले कहिले पनि आफ्नो नाम अगाडि पारेर यो मेरो सिटी हो भनेर चाहिँ त्यो सस्तो लोकप्रियतामा लाग्नु भएको छैन। यसमा गर्व गर्छौँ हामी। त्यही भएर भरतपुर भनेको भरतपुरवासीकै सिटी हो। यसलाई चाहिँ यो नचाहिँदा गन्ध र नचाहिँदो क्रियाकलापबाट चाहिँ मुक्त गराउनै पर्छ। अर्को कुरो, सवारी साधनमा हाल्ने पेट्रोल र डिजेलमा पनि दुरुपयोग भयो अरे। हामीले माग्दा त पाइँदैन, हामीले त चलाउँछौँ नि, दुई बाङ् चार बाङ्रे नभए पनि दुई बाङ्रे त छ नि त। तर कार्यकर्तालाई आफन्तलाई बाँडियो रे भनेर चाहिँ यो आयो यो कुरा। यदि यो सत्य होइन भने त्यो समाचार प्रकाशन गर्ने सञ्चार माध्यमलाई कारवाही होस्, सत्य हो भने त्यो कहाँ हो छानबिन गरेर त्यो जसले चाहिँ दुरुपयोग गरेको त्यसलाई कारवाही होस्। यसको लागि पनि मैले ध्यान आकर्षण गराउन चाहेँ। अनि कामभन्दा बढी सस्तो लोकप्रियतामा चाहिँ अलिकति रमाएको हो कि जस्तो लागेको छ अहिले पछिल्लो समयमा आएर। र सबभन्दा बढी ध्यान राख्नुपर्ने कुरो चाहिँ मेयर साहब, उपमेयर साहब र वडा अध्यक्षज्यूहरू, हजुरहरू नजानिदो पाराले चाहिँ एउटा चाहिँ हनुमानहरूको चुङ्ग उसभित्र घेराभित्र हुनुहुन्छ। हजुरहरूसँगको चाहिँ आत्मीयताबाट बसेको फोटो राखेर सामाजिक सञ्जालमा हालेर कुनै कुरो उ गरेको चाहिँ सामाजिक सञ्जालमा या ऊहरूमा राखेर चाहिँ त्यसको चाहिँ पछाडिबाट चाहिँ फाइदा लिने कामहरू भइरहेको छ। यसलाई पनि एउटा वडा सदस्यहरूको तर्फबाट चाहिँ एउटा ध्यान आकर्षण गर्न चाहेको भन्दा पनि सुझाव दिन चाहेको, यसलाई नि मनन गरिदिनु होला। 29वटै वडा मिलेर यो महानगर बनेको हो र विगत र अहिले पनि भान मलाई मात्रै भान भएको हो कि सबैलाई भान त्यो आभास भएको छ। यो कुरा त आफ्नो सोचाइमा भर पर्ने कुरा हो। 3 नम्बर क्षेत्र सङ्घीय क्षेत्र अनुसार 3 नम्बर क्षेत्रमा पर्ने 19वटा वार्डमा चाहिँ विकासको लहरै लहर हुने। यता 2 नम्बर अहिले त हामी त सांसद पनि विहीन भएको छौँ, सङ्घीय सांसद पनि विहीन भएको छौँ। हाम्रो त सङ्घीय सांसद पनि के अरे जेलैमा हो, जेलैमा चरी जेलैमा भने जस्तो हुनुहुन्छ, कता कुन जेलमा हुनुहुन्छ थाहा छैन होइन। हामी त त्यहीमाथि पनि हामीलाई चाहिँ यो 2 नम्बर क्षेत्रको चाहिँ 10वटा वार्डलाई चाहिँ अलि कम ध्यान गएको हो कि विकासको चाहिँ महानगरले हेर्ने दृष्टिकोण चाहिँ अलि देब्रे आँखापट्टिको परेछ कि जस्तो लाग्यो कि मलाई। यतापट्टि 19वटा वार्ड चाहिँ दाहिने आँखापट्टि, यता 10वटा वार्ड चाहिँ देब्रे आँखापट्टि परेछ कि जस्तो लाग्यो कि मलाई। दाहिने आँखा पनि लगाइदिनु होला मेयर साहब। सौतनी व्यवहार भएको छ कि यसमा चाहिँ।
अनि वडा सदस्यज्यूहरूलाई पनि जनप्रतिनिधिको हैसियतमा राखिदिनु होला। पोहोर एकचोटि एक दिने कार्यक्रम भएको थियो, तालिम क्षमता वृद्धि कार्यक्रम भनेर, त्यसपछि कौन पिसेका खेसरीका दाल सकियो, केही नै भएको छैन। त्यही भएर वडा अध्यक्षहरूलाई हामीले त्यो रिस गरेको होइन, फेरि वडा अध्यक्षहरूलाई महानगरपालिकाको विभिन्न चाहिँ समितिमा चाहिँ एकजना एउटै वडा अध्यक्ष 3टा 4वटा समितिमा हुनुहुन्छ, उहाँहरूले कार्यव्यस्तताले भ्याउनुहुन्न। त्यो भने तपाईँको वडा सदस्यहरूलाई पनि राख्नु न, सक्षम त हामी पनि छौँ नि, ठाउँ नपाएर हो नि त। ओलीबाले भन्नुहुन्छ नि नेपाली हो ठाउँ पाएपछि गर्छ भनेर, हामीले नि गरमला नि देखाइदिनु न, ठाउँ दिनुहोस् न। त्यसले गर्दाखेरि वडा सदस्यहरूलाई चाहिँ जनप्रतिनिधि नै हुन् भन्ने चाहिँ भान होस्। जनताको अगाडि बोलेको कुरा चाहिँ पुऱ्याइदिनु होला है। मेयर साहब, उपमेयर साहब र वडा अध्यक्षज्यूहरू सबैलाई भनेको छु मैले, यो 31जनालाई नै भनेको छु मैले, यो 29वटा वडा अध्यक्ष र मेयर उपमेयर साहबहरूलाई भनेको छु। जनताको अगाडि चाहिँ के भनिदिनुहुन्छ, ल ठिक छ ए भइहाल्छ नि यो हुन्छ भनेर भनेर हिँडिदिनुहुन्छ, पछि त्यो कुरा पुरै हुँदैन। धेरै धेरै घटनाहरू छन् यस्तो। यो कुरा कि बोल्दै नबोलिदिनुहोस्, बोलिसकेपछि पुरा गरिदिनु होला। अनि मलाई अलिकति दुःख लागेको कुरो, म यो तेस्रो वर्षमा आइपुगिसकेँ, राजनीतिक हिसाबले पनि कुराकानी गर्दाखेरि दलगत हिसाबमा जान्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, समाजवादी छ र रासपाको त जनप्रतिनिधि हुनुहुन्न। 4जना भयो भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको जनप्रतिनिधि छौँ, कहिले पनि हामीलाई सम्बोधन भएको छैन। महानगरमा 4जना हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ जनप्रतिनिधि छौँ। हामीलाई पनि त एउटा दलगत हिसाबले चाहिँ सम्बोधन गरिदिनु भयो भने त ओहो भन्ने त हुन्थ्यो नि त, यसलाई पनि हेक्का रहोस्। अनि कर्मचारीमा किन यो विभेद भनेको मैलाई, महानगरमा र सेवा केन्द्रमा बस्ने कर्मचारी चाहिँ माथिल्लो दर्जाको र माथिल्लो तालिम प्राप्त हुने, त्यही कर्मचारी वार्डमा गएर चाहिँ वार्डमाबाट काम गर्दा चाहिँ उनीहरू चाहिँ एकदम तल्लो तहको हुने जस्तो चाहिँ यो व्यवहार चाहिँ कर्मचारी कर्मचारी बिचको यो व्यवहार चाहिँ मलाई मन परेको छैन है। कर्मचारी मित्रहरू नरिसाउनुहोस् होला यसमा चाहिँ, किन भन्दाखेरि उहाँहरू नै हो नि त, कहिले वार्डमा, कहिले महानगर, कहिले सेवा केन्द्र बस्ने। वार्डबाट उठाएर लिएर आएको फाइल, वार्डबाट चाहिँ के अरे योजना पूर्ण भइसकेपछि लिएर आएको चाहिँ बिलहरू सबै सेवा केन्द्रले खालि यो मिलेन ऊ मिलेन भनेर पठाइदिने। वार्डमा भएको इन्जिनियर के इन्जिनियर होइनन् र उनीहरूले गरेको स्टेटमेन्टलाई चाहिँ भएन भनेर पठाइदिने। यो चाहिँ कि त वार्डमा पठाउनै भएन, पठाइसकेपछि त्यसलाई त्यहीँ वार्डकोले चाहिँ सदर गरिसकेपछि त्यो कुरा चाहिँ सदरै हुने होस्। त्यसमा केही फल्ट छ भने बरु महानगरपालिकाबाट अनुगमन गरेर चाहिँ त्यहाँ गएर चाहिँ समाउने काम गरियोस्, होइन भने त्यो जसरी आएको छ वार्डबाट चाहिँ वडा अध्यक्षले साइन गरेर र के अरे जनप्रतिनिधिको चाहिँ मिटिङ बसेर चाहिँ माइनेट उठाएर साइन गरेर वडा सचिवले लिएर आइसक्नुहुन्छ, त्यो चाहिँ सदर हुनैपर्छ भन्ने मेरो धारणा हो। र महानगरलाई अब अन्तिममा महानगरलाई चाहिँ एउटा राम्रो महानगर बनाउनलाई सुकुम्बासी रहित महानगर बनाइदिनु न मेयर साहब, साह्रै ठुलो धोको छ। हजुरकै हातबाट निस्ता पूर्जा बाँडिएका चाहिँ सुकुम्बासी व्यक्तिहरू अहिले पनि एकदमै दयनीय अवस्थामा छन्। उनीहरूलाई चाहिँ यो भरतपुर महानगरपालिका चाहिँ सुकुम्बासी रहित महानगरपालिका बनाएर चाहिँ हजुरको यो दोस्रो कार्यकाल, सायद अब तेस्रो कार्यकाल मेयर उठ्न नपाउनु भन्ने मैले नियमअनुसार मैले सुनेको छु होइन। हजुरको यो दोस्रो कार्यकालभित्र चाहिँ महानगर चाहिँ मैले सुरुवात गरेको महानगर मैले दुईवटा कार्यकाल गरेर छोड्दाखेरि चाहिँ मैले यो काम गरेँ भनेर भन्ने उसमा चाहिँ पहिलो लिस्टमा चाहिँ भरतपुर महानगरपालिकालाई सुकुम्बासी रहित बनाएर चाहिँ म यो मेरो दोस्रो कार्यकाल पूर्ण गरेँ भन्ने कुरा चाहिँ हजुरले यो पूर्ण गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। र बजेट तथा नीतिको कार्यक्रमहरू सबै राम्रै छन्। यो वार्षिक रूपमा चाहिँ हामीले खण्डन गरे पनि समर्थन गरे नि यो चल्दै जाने कुराहरू हो, यो नीतिगत कुराहरू हो, यसलाई चाहिँ हाम्रो भन्नुपर्ने कुनै ऊ छैन। यो अधिवेशन एकदम भव्य र सभ्यको साथ सफल होस्। आगामी पूरक बजेटको चाहिँ चैतमा फेरि पुनः भेट्ने, त्योभन्दा अगाडि त भेट हुँदैन, चैतमा फेरि भेट्ने पुनः आशा गर्दै यहाँबाट बिदा हुन्छु। जय राष्ट्रवाद।
हस्, धन्यवाद सञ्जय कुमार।
उपमेयर चित्रसेन अधिकारीज्यू, प्रशासकीय अधिकारी लक्ष्मीप्रसाद पौडेलज्यू, 29 वडाका वडा सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र 29 वडाका वडा सदस्य म जस्तै वडा सदस्यज्यूहरू र कर्मचारी दाजु कर्मचारीज्यूहरू, इन्जिनियर साहब, वकिल साहब, सबैजना।
वकिलज्यूहरू, अब इन्जिनियरज्यूहरू, 29 वडाका वडा सचिवज्यूहरू, के अरे नगर प्रहरी दाजुभाइ दिदीबहिनीहरू, 29 वडामा काम गर्ने के अरे सहयोगी दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म 1 नम्बर वडाको वडा सदस्य राममाया पियाकोबाट पहिला सबैलाई नमस्कार छ। यो मैले कुनै पनि लेखेर पनि ल्याएको छैन। अब ड्रेसकै कुराबाट नि एउटा घटना भएछ, त्यो अनि म अर्को पनि सुनाउँछु। यो मैले चाहिँ महिला सदस्यहरू 29 वडाको 2जना दलित र हामी गरेर 58जना भनेर कृष्ण सरसँग गएर पोहोर ड्रेस त 2-3 वर्ष माग्दा माग्दा बल्ल बल्ल पाएको हो र 58जना हो भनेर उ गर्दाखेरि 59जना रहेछ। एउटा कुन वडाबाट चाहिँ 3जना महिलाको रहेछ। 10 नम्बरको एउटा दिदीलाई चाहिँ साडी ड्रेस पाएको छैन र उहाँले मलाई चाहिँ 12 नम्बरको अध्यक्षजीले पनि के हो राममाया दिदी, तपाईँले त 10को महिला सदस्यले एउटा साडी ड्रेस पाएको छैन भनेर भन्दा मैले 58जनालाई ल्याएको हो। जिन्सीमा गएर कृष्ण सरलाई भेट्नु भन्दाखेरि कुनै एउटा वडाको मैले कण्ठ त गरिनँ, एउटा वडाको चाहिँ 3जना महिला सदस्य रहेछ, त्यहाँ 3टा साडी गएको र उहाँलाई यो ड्रेस चाहिँ अपुग भएको छ, एउटा पुगेको छैन। र ड्रेसकै कुरा आउँछ, 29 वडाका हाम्रा वडा सदस्यजीहरूले पनि खै तपाईँहरूले महिलाहरूलाई चाहिँ ड्रेस लिने, हामीलाई खै खै भनेर सधैँ गिजाइरहेको हुन्छ। र हाम्रो माग चाहिँ एकचोटि चाहिँ कोट पनि मागेको हो होइन, कोट चाहिँ कोट दिनुपर्छ भनेर पनि पोहोर परार पनि भनेको हो होइन। तर अहिले त्यो विषय त छुट्टै कुरा भयो। अनि हाम्रो वडामा जब घर बनाइन्छ, 1 नम्बर वडामा घर बनाइन्छ होइन, त्यो एक नम्बर वडाको जग्गामा घर बनाइन्छ भने त्यो 1 नम्बर वडाको त्यसलाई कति नम्बर भनेर त्यो घरलाई कति नम्बर भनिन्छ उहाँ मेयर साहेबले भनिदिनु होला। त्यो पनि मलाई खुल्दुली लागेको, मेरो मनमा लागेको कुरा हो। त्यो चाहिँ भनिदिनै पर्छ। तपाईँले बनाउने बेलामा 1 नम्बर वडाको जग्गामा बनाउने अनि त्यो भवन चाहिँ अर्कै वडाको वडा हो भनेर तपाईँले घोषणा गरिदिनु पर्छ। त्यो कुरालाई चाहिँ मलाई चित्त बुझाइदिनु होला, केबाट हो केबाट मैले नबुझेर होला। र तपाईँले अब राइनो क्लबमा राइनो रेकै भवनमा बन्द गर्नुभएको छ, 1.5 वर्ष 2 वर्ष भयो, अहिलेसम्म कि उहाँहरूलाई नै छुट गरेर त्यो होटल गर्नेहरूलाई दिनु पर्यो, नत्र भने हामीलाई वडाको के अरे 29 वडाबाट पनि हाम्रो वडा चाहिँ एकदम गोठ जस्तो छ, लाजै मर्नु छ। बजारको वडा हो, सेवा गराइ अब एउटा मोटरसाइकल राख्ने ठाउँ छैन, कर्मचारी बस्ने ठाउँ छैन, एकै ठाउँमा कोचेर बस्नुपर्ने अवस्था छ। र त्यो भवन बनाउनुको लागि तपाईँले त्यहाँ जुन जुन साँचो लगाइराख्नु भएको छ त्यो जग्गालाई यहाँनिर बनाउनु भनेर जसरी तपाईँहरूले भनेर त्यहाँ तोकिदिनु होला भन्ने आशा गरेको छु। के भने तिनीहरूलाई नै गरेर खाऊ भनेर होटलवालालाई नै फिर्ता दिनु, 1.5 वर्ष 2 वर्ष भयो अहिलेसम्म त्यतिको त्यतिकै छ, न वडा भवन बनाउनु पायो न तिनीहरूले के अरे व्यापार गरेर चलाउनु पायो। त्यो विषयमा पनि हो। र त्यो विषयको पनि जवाफ दिनु होला भन्दै र अब अर्को के अरे प्रदेशहरूभन्दा बागमती प्रदेश र अनौठो र हाम्रो महानगरपालिका पनि एकदम अनौठो रहेछ। के अरे एउटा जाबो त भन्दा भयो स्विपर एउटाले 25,000 खाइरहेछ, हाम्रो के अरे वडामा जानु आउनु भाडा पनि पुग्दैन, 11,030 रुपियाँ त अघि पनि भन्नुभयो। र अनि अनुगमन आउँदाखेरि जुन वडामा आयो त्यो वडाको सदस्यहरूलाई पनि डाक्नुपर्ने छ। यो कुरा चाहिँ उहाँले भन्नुभएको कुरा एकदम ठिक छ है। तपाईँ त्यो 12 नम्बरको भाइले भन्नुभएको एकदम मलाई पनि गुनासो छ, आएको पनि थाहा हुँदैन, जुन वडामा आयो त्यो वडाको जनप्रतिनिधिहरूलाई थाहा हुनु पर्यो, अध्यक्षलाई मात्रै थाहा भएन, हामी 4जना के हो, अध्यक्षलाई थाहा भएर मात्रै भएन कि अध्यक्षले हामीलाई पनि भन्नु पर्यो, हामीलाई पनि लानु पर्यो। बजारमा अनुगमन आयो भने बजार जम्मै राममाया पियाको वडा हो तर केही थाहा छैन। र अनि व्यवसाय त्यो रासो उठाउने बेलामा पनि बेला बेलामा अब अनुगमन यो उठाउने उमा पनि उठाउन आउँदाखेरि भन्ने पनि हामीले कति उठाइदिन्थेँ, तर उठाउनलाई पनि आउनु भएन। कतिजनाले व्यवसाय दर्ता नगरिकन भित्र यता त्यता गरिरहेको धेरैको छ। र आउनु भएर मेरो साथ लिनुभयो भने 2-4 करोडै बढीमा उठाइदिनेमा जिम्मेवारी लिनेछु भन्दै र यो उहाँको एउटा ड्रेस पनि मिलाइदिनु होला। एक 10 नम्बरको एउटा दिदीलाई पुगेको छैन, मिल्यो भने हाम्रो के भन्छ अनि नारायणी टिममा पनि एकदम फोहोर व्यवस्था गर्नुको लागि एउटा के भने त्यहाँको बजेट छुट्याइदिनु पऱ्यो अलिकति। हामीले त गर्दै गर्दैन। मैले वास्तवमा भनेको चाहिँ अध्यक्ष मेयर उपमेयर 3जना मात्रै चुने हुन्छ भन्ने यो चारजनाको त त्यत्तिकै हो। उहाँले भन्नुभयो नि सही गर्न र कोरम पुऱ्याउनलाई भने जस्तै हो होइन। तर कामहरू चाहिँ होइन, काम चाहिँ है गरिरहेको छु है। फेरि यता भन्यो पुलिसका चौकीमा आऊ भन्छ, एउटा नारायणी छ, एउटा हड्डी मात्रै बगाल्न राममाथि आउनु पऱ्यो भन्छ, चौकी दौडिनुपर्छ, नारायणी चिजमा जानुपर्छ, यहाँ गर त्यहाँ गर, दुनियाँ काम चाहिँ गर्छु, तर के को त्यसको मूल्य र मान्यता चाहिँ केही पनि छैन। ल यति भन्दै ल यसपालि चाहिँ कोर्टको व्यवस्था गरिदिनु होला र मिलेसम्म 29 वडाको वडा सदस्य दाजुभाइलाई पनि खै खै भनेर मलाई कराएको कराइ छ। हुन त हामी बराबर हो, बराबर भएको नै महिलालाई मात्रै दिनुभयो, पुरुष भाइहरू खै राममाया दिदी खै तपाईँहरू मात्रै गर्ने भन्छ। त्यो पनि मिल्यो भने उपलब्ध गराइदिनु होला भन्दै बिदा हुन्छु। र यसको राम्रो उन्नति र प्रगति नगरपालिका त ओहो मेरो मेरो भनेर एकदम राम्रो विदेशमा यसो हेरेर यता त्यता हेर्दा हिँड्दा पनि राति हिँड्दा पनि।
प्रमुखज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 29वटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरूमा म भरतपुर महानगरपालिका वडा नम्बर 22 को वडा सदस्य दीपक पौडेल तर्फबाट दिवाकालीन नमस्कार। हाम्रो महानगरमा प्रस्तुत भएको नीति तथा कार्यक्रमहरू एकदम उत्कृष्ट छ, तर यसमा मलाई दुई तिनवटा कुराहरू बुँदाको सुझावको रूपमा राख्न मन लागेको हुनाले मैले दुई तिनवटा कुराहरू लिएर आएको छु। भरतपुर महानगरको गौरवको योजनामा रहेको यो महानगरीय चक्रपथ जुन हामीले गौरवको रूपमा लिएका छौँ, यो चक्रपथको यसको सडक क्षेत्राधिकार अलिकति हाम्रो जनताको घर आवास जग्गा नै जाने गरी एउटा मापदण्ड बनाइएको छ। हामीले गोन्डाङबाट तल झर्दै गर्दा 9 नम्बर, 8 नम्बर, 6 नम्बर, 13 नम्बर, 22, 23 हुँदै जाँदै गर्दा तपाईँको यो पर्यटकीय क्षेत्रमा यति ठुलो महानगरीय चक्रपथ के को लागि हो, जहाँ हामीले भरतपुर महानगरकै पर्यटकीय क्षेत्र भनेर हामीले घोषणा गरेका छौँ, त्यसमा आएर आज हामीले त्यहाँ भएका व्यवसायहरूलाई पर्यटकीय गन्तव्यहरू मार्ने काम हुँदैछ। किनभने हाम्रो भरतपुर माडी हुलाकी सडक अहिले पनि 62 मिटर एउटा मापदण्डले गर्दा धेरै नगरवासीहरू घर न घाटको हुनुभएको छ र हामीले ल्याएको यो चक्रपथको जुन एउटा मापदण्ड छ यसले धेरै व्यवसायीहरूलाई पलायन गराउने अवस्था छ। धेरै नगरवासीहरूको अहिले हामीहरूको भइरहेको घर जग्गाको अहिले कुनै पनि ब्याङ्कले मूल्याङ्कन उठाउँदैन, त्यसमा धितोमा राख्न मान्दैन, किन भन्दा यसको मापदण्ड ठुलो भएको छ। हामीले मिल्छ भने यही भरतपुर माडी हुलाकी सडकलाई नै एउटा चक्रपथको रूपमा लान सक्यौँ भने हाम्रो पर्यटकीय नगरी पनि मासिँदैन र हाम्रा नगरवासीहरू पनि एउटा रोडमा आउँदैनन् भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसलाई सुझावको रूपमा लिनुहोला। र अर्को कुरो अगाडि पनि आइसकेको छ, फोहोर व्यवस्थापन कुरो। हिजोका दिनमा महानगरले फोहोर उठाउँदै गर्दा तपाईँको 2500देखि 3000 रुपियाँको एउटा गाडीमा उठाउँदै गर्थ्यो। अहिले आएर कन्ट्र्याक्टरले हाम्रा टोलका अध्यक्षहरूलाई फोन गर्दै तपाईँहरूको घरको डाटा दिनुहोस्, पसलको डाटा दिनुहोस् भन्छ। अहिले भरतपुर 22मा 150देखि 170 घरधुरी भएका टोलहरू छन्, घरधुरी भएका टोल छन्, जसमा समग्रमा हिसाब गर्दा 165 घरधुरी भएको टोलले 57 रुपियाँको दरले तपाईँको पैसा उठाउनु गर्दा 9405 रुपियाँ हुँदो रहेछ र एउटा टोलमा 30वटा सटर छ र त्यसको चाहिँ 57 रुपियाँ गऱ्यो भने 1710 रुपियाँ हुने गर्दा एउटा टोलले 11,115 रुपियाँ फोहोर व्यवस्थापन पैसा तिर्न सक्छ हिजो 2500 तिरेको ठाउँमा। यो कुरा हाम्रो यहाँ महानगरको म्यानेजमेन्ट कमिटीले के गर्नुभएको छ तपाईँले फोहोर, यसले गर्दा भोलिका दिनमा हामीले जुन परिकल्पना गरेको हाम्रो स्वच्छ भरतपुर भन्ने छ, भोलि दुर्गन्धित भरतपुर बनाउन गइरहेका छौँ। यसलाई सुझावको रूपमा लिनुहोला। र अर्को कुरो, जुन हामी कृषि प्रधान देश र भरतपुर महानगरमा पनि धेरै किसानहरू हुनुहुन्छ, हामीले भूमिगत सिँचाइको लागि सङ्घ, प्रदेश र स्थानीय तहबाट धेरै भूमिगत सिँचाइहरूमा लगानी गरेका छौँ, तर हामीले अहिले क्षणिक रूपमा भूमिगत सिँचाइले जति लगानी गरेका छौँ यसको दीर्घकालीन असरको बारेमा हामीले सोचेका छौँ कि छैनौँ। तपाईँको भूमिगत सिँचाइको कारणले गर्दा हाम्रो पानीको सतह घटेर अहिले हिजो जति फिटमा आउनुपर्ने पानी त्यो सतह घटिसक्यो। त्यस कारणले गर्दा भूमिगत सिँचाइभन्दा सतही सिँचाइलाई हामीले अब बढुवा त्यसमा हामीले बल गर्नुपर्छ। नारायणी लिफ्टलाई बर्खामा मात्र नभइकन हिउँदमा पनि सञ्चालन गरी यो भूमिगत सिँचाइलाई हामीले कम गर्नुपर्ने जस्तो लाग्छ। र राप्तीको छेउमा जहाँ हामीले 24 नम्बरमा पनि एउटा ओभरहेड ट्याङ्की बनाएर त्यहाँ सिँचाइ सुरु गरेका छौँ। त्यस्तै भरतपुर 22मा एउटा सम्भावना अहिले बोटेटोल जहाँ स्टोन पार्क निर्माण भएको छ त्यहाँ हामीले एउटा राप्तीबाट जसरी नारायणी लिफ्टमा पानी निकालेका छौँ त्यही हिसाबले पानी निकाल्न सकेर त्यहाँबाट सिँचाइ गऱ्यौँ भने त्यहाँ 500-600 बिघा जग्गालाई त्यहाँबाट पनि सिँचित हुन्छ, जसले गर्दा हाम्रो उर्वर भूमिलाई उर्वर रहन्छ र हामीलाई भोलि दीर्घकालीन रूपमा पर्ने असरबाट हामीले हाम्रो महानगरलाई जोगाउन सक्छौँ जस्तो लाग्छ। र अर्को जुन हामीले भू उपयोग नीति बनाएका छौँ, हामीले हाम्रो भू उपयोग नीतिमा महानगरभरि समग्र एउटै हुनुपर्थ्यो, तर यहाँ वडा वाइज अलिकति फरक फरक पनि देखिएको छ। तपाईँहरूले यसलाई चाहिँ अध्ययन गरेर गराउनु भएको होला। तर के देखिएको छ भने अहिले समग्र हेऱ्यो भने प्रत्येक वडामा मासिक रूपमा 2-4वटा घरका लिलामको पूर्जा लिएर ब्याङ्कहरूको मान्छे आइरहनु भएको छ। अहिले आर्थिक मन्दी यस्तो चरम अवस्थामा पुगेको छ। यस्तो अवस्थामा हामीले हाम्रा यहाँका नगरवासीहरूलाई हामीले यो भूमि नीतिमा टाइट गऱ्यौँ भने उहाँहरूले आफ्नो जग्गाहरू बिक्री गर्न सक्नु भएको छैन। अहिले भन्नै पर्दा आधा नेपाल बिक्रीमा छ, जग्गा किन्ने भन्ने मान्छे छैन, जो पनि छ मेरो जग्गा बिक्री गर्नुपर्ने अवस्था छ, आएका छन्। यस्तोमा नीतिलाई खोक्लो बनाइदिनु होला, किनभने भू माफियाहरूले तपाईँहरूले हामीले बनाएको नीतिभन्दा बाहिर रहेर नीतिलाई टेकेर काम गरेका छैनन्। जो सर्वसाधारण छन् उनीहरू मात्र रोकिएका छन्। भूमाफियाले यो नीतिभन्दा बाहिर रहेर सेटिङमा मालपोतमा काम भइरहेको छ, प्रत्यक्ष रूपले देखिएको छ। त्यस कारणले गर्दा यस्ता कुरामा ध्यान दिनुहोला। र हाम्रो आर्थिक वर्ष अन्तिम अन्तिममा आउँदै गर्दा जुन बजेटहरू तोकको आधारमा बजेटहरू जान्छ, यसमा तपाईँहरूले अलिकति विचार गरिदिनु होला। यी बजेटहरू व्यक्ति लक्षित बढी बजेट गएको छ, त्यसमा तपाईँहरूले समुदाय लक्षित हुने गरी बजेट तपाईँले अनुगमन गरेर हालिदिनु भयो भने यो समग्र महानगरको विकासलाई टेवा पुग्नेछ भन्दै आज 17औं नगरसभाको भव्य सफलताको कामना गर्दै मेरा भनाइहरू यही अन्त। हस्त नमस्कार।